जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी।
नमस्कार दर्शक, हामी स्थानीय सरकारको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। पालिका सरकारको प्रभावकारिताको लागि अब जनता कहाँ जाने, कुन चाहिँ पालिकामा, कुन चाहिँ महानगरपालिकामा राम्रो काम भएको छ? भरतपुर महानगरपालिकामा विकासमा चमत्कारी भएको छ। साँच्चैको चमत्कारका पछाडिका आधारहरू के के हो त? आज हामी गहिराइमा गएर खोतल्न चाहन्छौँ। र भरतपुर यतिखेर यति सफा छ, यति भरिभराउ छ, यति स्वस्थ छ, त्यसैले मान्छेहरू अब भरतपुर जानुपर्छ भनेर भन्न थालिसके। विकासको लागि नमुनाको महानगरपालिका भरतपुर। त्यसैले हाम्रो बिचमा एकजना सफल मेयर हुनुहुन्छ, जनताको लागि काम गर्ने मेयर, भरतपुर महानगरपालिकाको मेयर र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेत्री रेणु दाहाल। रेणुजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
अब भरतपुरलाई तपाईँले राम्रो बनाउनु भयो, हिजो प्रधानमन्त्री आउनुभयो, 6 लेनको सडकको उहाँले उद्घाटन गर्नुभयो, तपाईँहरूको बिचमा संवाद पनि भयो, के के कुराकानी भयो बताउनुहोस् त।
हजुर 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 हजुर। त्यस्तो खासै कुराकानी त केही पनि भएन। अब उहाँ आउनुभयो, देशको प्रधानमन्त्री आइसके पछाडि स्थानीय सरकार प्रमुख हुनुको नाताले म स्वागतको लागि पनि गएँ। म त्यो समारोहमा सहभागी पनि भएँ। सहभागी मात्रै होइन कि आफ्नो स्थानीय सरकारको तर्फबाट मन्तव्य दिने क्रम कार्य पनि भयो। र त्यस्तो खासै कुराकानी भन्दा पनि अब त्यही हो, सन्चै हुनु, छोरी सन्चै हुनुहुन्छ, सन्चै छ।
तपाईँलाई के भन्नुभयो प्रधानमन्त्री चाहिँ सन्चै हुनुहुन्छ मात्रै भन्नुभयो कि राजनीतिक कुरा पनि गर्नुभयो?
गर्नु भएन, छोरी सन्चै सन्चै छ, के छ छोरीको हालखबर?
तर पारिवारिक सम्बन्ध देखाउनु भयो, झझल्को त उहाँले दिनुभयो, सन्देश त दिनुभयो
त्यो लगभग उहाँले त्यो एउटा चाहिँ अभिभावकको एउटा झझल्को चाहिँ दिनुभयो।
होइन? उहाँले भन्नुभयो रेणुजी होइन छोरी सन्चै हुनुहुन्छ भनेर सोध्नुभयो होइन, ठिक छ भनेर सोध्नुभयो, अनि तपाईँले भन्नुभयो म सन्चै छु भन्नुभयो।
हजुर हजुर।
त्यसपछि तपाईँले राजनीतिक कुरा गर्नु भएन?
त्यस्तो राजनीतिक कुराकानी हार्दिकताको कुरा भयो, अब सन्चो बिसन्चो सोध्ने
हार्दिकताको कुरा त भयो नि त, दुईजनाको बिचमा भेटवार्ता भयो, कुराकानी भयो, तपाईँ स्वागत गर्नै बस्नुभयो 3 घन्टा कुरेर प्रधानमन्त्रीलाई,
कहाँ 3 घन्टा कुरेर बसेँ।
एयरपोर्टमा बस्नुभयो त लामो समय।
एयरपोर्टमा बसिनँ, म अफिसमै थिएँ। उहाँ उड्नु भएपछि मात्रै, इच्छाकामनाबाट उडेपछि मात्रै म एयरपोर्टमा गएको। उहाँ आउनुभन्दा केही समय अगाडि पुगेको म एयरपोर्टमा चाहिँ। अब त्यो राजनीतिक कुराकानी गर्ने त्यहाँ चाहिँ त्यो सन्दर्भ पनि थिएन, समय पनि थिएन। अब त्यही सन्चो बिसन्चो सोध्ने काम भयो, मैले सन्चै छु भने यति कुरा भयो।
तर प्रधानमन्त्री आउनुभयो, प्रधानमन्त्री नै आउनुपर्ने कारण थियो 6 लेनको सडक उद्घाटन गर्नको लागि।
अब आउनै पर्ने त थिएन। हुन त अब एउटा सङ्घीय योजना हो, केन्द्रको बजेट हो भन्ने कुराहरू पनि छ, हो केन्द्रकै बजेट हो। अब यो भरतपुर महानगरपालिका खण्डभित्रको मात्रै हो कि यो चाहिँ जम्मा 6 किलोमिटर महानगरपालिकाभित्रको मात्रै सडक पर्यो। यो राजमार्ग हो, हाइवे, पूर्व पश्चिम हाइवे अन्तर्गत हो, तर सङ्घीय सरकारको प्याकेज परियोजना होइन कि यो चाहिँ। किनकि यो चितवन क्षेत्र नम्बर 3 बाट सांसद हुनुहुन्थ्यो, म यही भरतपुर महानगरपालिकामा मेयरको रूपमा थियौँ। अब हामी बाउ छोरीले यो बन्नुपर्छ भन्ने कुराको तत्परता अनि त्यसको सक्रियता र पहल कदमी लिएको हो। त्यति बेला नेकपाको सरकार थियो, केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो, बुवा पनि एउटा अध्यक्ष हुनुहुन्थ्यो। बुवाको केही नचल्ने भन्ने त होइन नि त। अब केपी ओलीले बजेट पठाइदिएर भन्ने भन्दा पनि सरकार
तर एमालेका नेताहरूको भनाइ छ, कार्यकर्ताको भनाइ छ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ, भरतपुरको विकास र समृद्धिमा सरकारको हात छ, केन्द्रीय सरकारको हात छ, रेणु दाहालले मात्र गरे होइन।
ओ बाबा केन्द्रीय सरकारको हात छ, त्यसमा दुई मात्रै छैन नि बाबा, छैन केन्द्रीय सरकारको होइन। यो मैले घरबाट ल्याएर गरेको त भनेको छैन नि त, सरकारकै हो। कि त केन्द्रीय सरकारले गर्नु पर्यो, कि त प्रदेश सरकारले गर्नु पर्यो, कि स्थानीय सरकारले गर्नु पर्यो। आखिर सरकारको काम त सरकारकै काम हो, बजेट पनि सरकारकै हो, जुनसुकै तहको सरकारको भए तापनि यो त पूर्व पश्चिम हाइवे भनेको त सङ्घीय सडक हो नि त, यो केन्द्रीय सडक।
एकदम लाइफ लाइन हो नि त नेपालको, यो सडक अन्तर्गतको हो। त्यसले गर्दाखेरि यो सङ्घीय बजेट नै हो। सङ्घीय बजेट हुँदै गर्दाखेरि पनि कसरी कुन ढङ्गले अनि कस्तो खालको पहलकदमी र सक्रियता र कसरी सम्भव भयो भन्ने कुरा त छर्लङ्ग छ त बाबा।
तपाईँले एउटा राजनीति व्यक्तिमा हुनुपर्ने गुण देखाउनु भयो होइन, प्रधानमन्त्रीलाई स्वागत पनि गर्नुभयो, प्रधानमन्त्रीसँगै रहनुभयो, उद्घाटनमा पनि बस्नुभयो, भाषण पनि गर्नुभयो।
मैले के भने यो कुरामा
मेरो प्रश्न कहाँनिर भन्दाखेरि केही दिन अघि एउटा हल्ला चल्यो कि अब बहिष्कार गर्दै हुनुहुन्छ रेणु दाहालले प्रधानमन्त्रीको कार्यक्रम, एमालेकै नेताले भनेको थियो त्यतिखेर, तपाईँलाई याद छ? असर गर्ने
एमालेका नेताहरूले के के भन्नुहुन्छ मलाई त्यो कुराको चासो छैन। अब के हो भन्दाखेरि त्यही नेताहरू अहिले जे भनिराख्नु भएको छ उहाँहरू नै त्यति बेला तात्कालीन अवस्थामा यो सडक ठेक्का भएर काम सुचारू हुँदाखेरि उहाँ 4 महिनापछि आएर शिलान्यास गर्नुभयो। शिलान्यास गर्दाखेरि नेकपा लगभग दुई धारमा विभक्त भइसकेको थियो र नेकपा भनेर बहुमत अधिकांश अब यता अध्यक्ष प्रचण्डले नेतृत्व गर्नुभएको, माधव कुमार नेपालले नेतृत्व गर्नुभएको यतातिर थियौँ। त्यो क्रममा यहाँको कृष्ण भक्त पोखरेल 2 नम्बर निर्वाचन क्षेत्रको सांसद हुनुहुन्थ्यो, उहाँ पनि हामीतिरै हुनुहुन्थ्यो। यतातिर 1 नम्बर निर्वाचन क्षेत्रको सांसद सुरेन्द्र पाण्डे उहाँ पनि हामीतिरै हुनुहुन्थ्यो, यतै प्रचण्ड नेतृत्वको यो टिमतिरै हुनुहुन्थ्यो। भले पछि अदालतले अब पूर्ववत पार्टीमा रहने भन्ने खालको चाहिँ फैसला भइसके पछाडि फेरि उहाँहरू एमाले बन्न जानुभयो, तर त्यो क्रममा उहाँहरू पनि यतै हुनुहुन्थ्यो। हुँदाखेरि उहाँहरू पनि त्यो शिलान्यास गर्दाखेरि बहिष्कार गर्नुभएको छ के। अझ कृष्ण भक्त पोखरेलले त अझ भन्ने नै हो भने अब ऊ आउनभन्दा 2 दिन अगाडि हामीले शिलान्यास गराउन भन्ने प्रस्ताव पनि उहाँले गर्नुभएको थियो। तर म एउटा राजनीतिक प्राणी भएको नाताले एउटा केन्द्रीय सरकार र सरकार राष्ट्र प्रमुख आउँदै गर्दाखेरि त्यो खालको नैतिकता गुमाउनु हुँदैन, त्यो गर्नु हुँदैन भनेर म त्यो उहाँले गरेको प्रस्तावलाई म अस्वीकार गरेको। आज आएर भन्नुहुन्छ केपी ओलीले बजेट पठाइदिएको, केपी ओली
केपी शर्माले गरेको सबै काम भरतपुर महानगरपालिकाको आज जुन सडक बन्यो, 6 लेनको सडक बन्यो, त्यसको सम्पूर्ण श्रेय केपी शर्मालाई जान्छ।
हो। हजुर,
उहाँले शिलान्यास गर्नुभयो, उहाँले उद्घाटन गर्नुभयो, उहाँले पैसा पठाइदिनु भयो, प्रधानमन्त्री पनि उहीँ हुनुहुन्छ आज।
यो सडक भन्दाखेरि यसको डिजाइनहरू डिपिआर बनाउँदाखेरि यो सडक बन्नुपर्छ भन्दाखेरि र त्यसको ठेक्का प्रक्रियाको समन्वय, त्यसको चाहिँ होइन अब ताकेता, यी सबै चिजहरूमा मैले भन्ने गर्छु नि, दर्जनौँ पटक विभागमा गइयो, मैले आफ्नो सामाजिक सञ्जालमा पनि अपलोड गरेको छु नि सबै तथ्य प्रमाणहरू। म यतिकै बोलिरहेको छु र मैले अरूले गरेको कुरामा दाबी गर्ने भरतपुर महानगरपालिकाको मेयर अरूले गरेको कुरालाई हामीले गरेको म कुनै पनि आजसम्म भनेको पनि छैन, त्यो मेरो नैतिकता पनि होइन। तर आफूले गरेको दुःख सङ्घर्ष र आफूले गरेको काम र आफूले जन्माएको बच्चालाई त जति माया जन्माउनेलाई हुन्छ, अरूलाई त हुँदैन नि। म दावाका साथ भन्छु, यो सडक सुरुवातीदेखि यहाँसम्म आउँदाखेरि उहाँहरूले दाबी गर्ने मान्छेहरू एक दिन पनि यो सडकमा पाइला टेक्नुभयो? निर्माण सम्पन्न हुने चरणसम्म के सुरुवाती चरणदेखि अन्तिम सम्पन्न हुने चरणसम्म जो जसले केपी ओलीले अथवा त्यो प्रधानमन्त्री त्यति बेला यो भन्ने गर्नुभएको छ, उहाँहरूलाई म एकदम चुनौती दिन चाहन्छु। एक दिन सयौँ घरहरू भत्काउँदाखेरि, दर्जनौँ रुखहरू हटाउँदाखेरि, सात सिमानाको समस्याहरू हुँदाखेरि, यहाँनिर पानीका पाइपलाइनहरू, विद्युतका पोलहरू, सारा चिजहरू, जनताका विभिन्न यहाँ डेलिगेसन, सारा चिजहरूमा उहाँहरू एक दिन त्यो सडकमा पाइला टेक्नुभयो। इभन म के भन्छु भने तपाईँलाई, यहाँको एकजना पार्टी सभापति खनाल, राजेश्वर खनाल बरु यहाँ घरहरू हामी साइड क्लियर गर्दाखेरि उहाँ बरु सिडिओ कार्यालयमा घर भत्कायो महानगरपालिकाले भनेर ज्ञापन पत्र बोकेर जानुभयो, बरु यो बन्नुहुन्न भनेर जानुभयो। तर अहिले आएर उहाँहरूले पनि ठुल्ठुला कुरा गरेको कति पनि सुहाउँदैन क्या। हेर्नुहोस् यो
अहिले एमाले र काङ्ग्रेसका नेताहरू के भनिराखेका छन् भन्दाखेरि भरतपुरको विकास त भयो, तर यसको श्रेय छ नि, यसको जस माओवादीलाई दिनु हुँदैन, माओवादीले गरे होइन यो विकास, काङ्ग्रेस एमाले गठबन्धनले गरेको।
सत्यलाई हत्केलाले छेकेर छेकिँदै छेकिँदैन, सूर्यलाई हत्केलाले छेकेर छेकिँदै छेकिन, सत्य सत्य नै हो, सत्य डग्दैन, झुटो टिक्दैन। म यो पनि चुनौती दिन चाहन्छु।
तर सोसल मिडियामा बहस गरेर, सोसल मिडियामा चाहिँ बढी पब्लिसिटी गरेर फेसबुकमा चाहिँ रेणु दाहालले बनाएको भनेर त्यसको जस चाहिँ दिन मिल्दैन अरे क्या।
जनले जनताको मनले
तपाईँहरूले चाहिँ सोसल मिडियामा बढी प्रोपेगान्डा गर्नुभयो, स्टन्टबाजी गर्नुभयो अरे।
ओ बाबा, म उहाँहरूलाई चुनौती दिन्छु नि, उहाँहरूले नि सोसल मिडियामा ल्याउनुहोस् न त, कहाँ के गर्नुभयो, कहाँ उहाँहरू चाहिँ मन्त्रालय गएको रेकर्ड देखाउनुहोस्, उहाँहरू विभागमा होइन सडक विभागमा गएको रेकर्ड देखाउनुहोस्, यहाँ सडक निर्माण हुँदाखेरिका हरेक यो अप्ठ्याराहरू जटिलताहरूलाई उहाँहरूले कसरी के गर्नुभयो ती चिजहरू प्रमाणहरू देखाइदिनु नि त। ल देखाउनु, म चुनौती दिन चाहन्छु के। जसरी मैले आफूले गरेको काम त गरेँ भन्न त पाउनु पऱ्यो नि त, नत्र भने बन्थ्यो यो सडक भोलि 10 वर्षपछि बन्थ्यो होला। जसरी अहिले नारायणगढ बुटोल खण्ड ठेक्का भयो 135 किलोमिटर, अब कामको पारा त्यस्तो छ, हामी देखिराखेकै छौँ। त्यो 7-8 वर्षभन्दा बढी भइसक्यो, 8 वर्षभन्दा बढी भइसक्यो।
7-8 वर्ष भइसक्यो अझै बनाएको छैन, अझै 63% मात्रै भइरहेछ, 8 वर्षमा काम भएको छैन, तर पनि भरतपुरमा काम भयो।
हेर्नुहोस्, हो यसरी नै
तर आज हिजो प्रधानमन्त्री आउनुभयो, उद्घाटन गर्नुभयो। प्रधानमन्त्रीले एक शब्द पनि तपाईँको बारेमा बोल्नु भएन क्या।
अब त्यो
रेणु दाहालले बनाएको हो, रेणु दाहालले पहल गरेको हो, रेणु दाहालको भूमिका छ भरतपुरको विकासको लागि भनेर प्रधानमन्त्रीले भन्नुभयो।
उहाँले यति चाहिँ भन्नुभयो, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, भरतपुर महानगरपालिका पनि यो सडक निर्माण गर्न अथवा विकासका काममा सबै मिलेर गर्ने हो, यो त्यो सबैलाई धन्यवाद यति चाहिँ भन्नुभयो है। फेरि भनेको कुरालाई हामी स्वीकार पनि गर्नुपर्छ, यति चाहिँ भन्नुभयो। अब नामै
तर तपाईँको नाम उहाँले कोट गर्नुभयो, रेणु दाहालले गरे भनेर भन्नुभयो त केपी शर्मा ओलीले, देशको प्रधानमन्त्रीले,
लिएर त्यस्तो अब रेणु दाहाल भनेर त कसैलाई पनि नाम लिएर
कि तपाईँलाई उहाँ छोरी समान मान्नुहुन्छ, छोरी भनेर सम्बोधन गर्नुहुन्छ, तर छोरीलाई जस दिन त प्रधानमन्त्री तयार हुनु भएन।
हजुर होइन। अब उहाँको शैली त्यस्तै हो, त्यसलाई हामीले त्यसरी नै बुझौँ भन्ने लाग्छ कि आफ्नो आफ्नो शैली हो, स्वभाव हो। उहाँले त्यसरी अब एकदम चाहिँ धन्यवाद दिने, अब नामै तोकेर भरतपुर महानगरपालिकाको मेयरलाई धन्यवाद त्यसरी चाहिँ भन्नु भएन। उहाँको आफ्नो शैली, उहाँको आफ्नो पारा हो, ठिकै छ। जनताले बुझ्नुभएको छ, जनताको मन मनमा छ यो कसरी भयो। देवानदेखि सबै चिजहरू त यथार्थ चित्र बोलिराखेको छ नि त, जनताले हृदयमा महसुस गरिराख्नु भएको छ नि त। अब दुई चारजनाले यसै आत्तिएर एकदम ईर्ष्या अब भयो, विकास गर्यो, नेतृत्व लियो भनेर ईर्ष्या गरेर डाहा गरेर औडा भएर छटपटी भएर हुन्छ त? त्यो सत्यलाई चाहिँ यताउता गर्छु भनेर हुन्छ त?
होइन, रेणु दाहालले चाहिँ अब सोसियल मिडियामा प्रोपेगान्डा गर्नु पऱ्यो, फेसबुकमा लेख्नु पऱ्यो, देखाउनु पऱ्यो।
उहाँलाई नै म चुनौती दिएँ नि त, ल देखाइदिनुहोस् न त, तपाईँहरूले गरेको हामीले गऱ्यौँ भन्ने प्रमाण देखाइदिनुहोस् न त। मैले यति चाहिँ चुनौती गरेँ नि त। मैले के नभएको कुरा बनावटी कुरा गरेर चाहिँ मैले सामाजिक सञ्जालमा त्यो चाहिँ प्रचारबाजी गरेको छु र जे गरेको छु आफ्नो कर्म मैले अब आम अहिलेको सूचनाको हक, अहिलेको जमानामा आम जनतालाई पनि त्यसको जानकारी दिनुपर्छ गरेको कामको भन्ने हिसाबले सूचना दिने अभिप्रायले मैले ती चिजहरू आफ्नो सामाजिक सञ्जालमा मैले अपलोड गर्ने कामहरू गर्छु। तपाईँ मेरो सञ्जाल हेर्नुहुन्छ भनेदेखि मैले व्यक्तिगत घुमफिरका कुराहरू, पारिवारिक कुराहरू यो त्यो म कहिले पनि पोस्ट गर्दिनँ। खालि भरतपुर महानगरपालिका मेरो यो 8 वर्षदेखि हेर्नु मेरो सामाजिक सञ्जाल होइन, त्यो चाहिँ उसमा गएर तपाईँ हेर्नुहुन्छ, सबै केलाउनुहुन्छ भनेपछि महानगरपालिकाको विकास र अब जनतासँग गरेका काम कार्य यी सबै विकास निर्माणका कुराहरू मात्रै तपाईँ पाउनुहुन्छ क्या।
नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वमा सरकार छ, केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ र उहाँले चितवनमै आएर भन्नुभयो, प्रचण्डमाथि उहाँले प्रश्न उठाउनुभयो, सरकार ढाल्न बिहानदेखि बेलुकासम्म कुरा गर्ने, विकास नगर्ने। हिजो पनि उहाँले इच्छा कामना पुगेर भन्नुभयो प्रधानमन्त्रीले के
सरकार त उहाँले नि त ढालेर प्रधानमन्त्री हुनुभयो त नि, उहाँले नढालिकन बन्नुभएको हो र होइन? त्यो त अब मान्छेले राजनीति गर्ने, जनताको सेवा गर्नका लागि, अब आफू ठाउँमा पुग्नका लागि गर्ने हो नि त, जसले पनि गर्ने त्यही हो। अझ योभन्दा राम्रो गर्छु भन्ने हो, अब मनसाय र अभिप्रायले गर्ने हो। उहाँले पनि ढालेर आउनुभएको हो। अब यो त अब नेपालको राजनीतिमा यो चलिराखेको छ, यो चलिरहेको छ पनि, यसलाई अन्यथा लिनुपर्छ जस्तो लाग्दैन।
अब प्रचण्ड 74 सालमा चितवनबाट चुनाव जित्नुभयो होइन, उहाँले चुनाव जितिसकेपछि भरतपुरको मुहार परिवर्तन भएको हो कि अथवा तपाईँले चुनाव जितिसकेपछि पहिलोपटक तपाईँले मेयरको रूपमा जित्नुभयो नि स्थानीय तहमा, जस कसले त छाके प्रचण्डले, केपी शर्मा ओलीले, रेणु दाहाल, कसले जस लिने विकास र समृद्धिको अथवा शेरबहादुर देउवा?
जस त म त यसमा भरतपुरवासी सबैले बुझ्नुभएको छ, चितवनवासी सबैले पनि बुझ्नुभएको छ। यसमा मुख्य जस यसको अभिभावकत्व, नेतृत्व र उहाँ हुँदाको कारणले गर्दाखेरि मात्रै यो भरतपुर महानगरपालिकाको कायापलट भएको छ। यसमा दुई मात्रै छैन, यो आम सर्वसाधारणले पनि यो कुरालाई महसुस गर्नुभएको छ। उहाँ यो क्षेत्रमा आइसक्यो हो, महानगरपालिकामा पहिला स्थानीय तहको निर्वाचन भयो, म मेयरको रूपमा एउटा जग आधार, यो तल्लो ग्राउन्ड हो नि त, यो ग्राउन्डमा यहाँ चाहिँ अब आइसके पछाडि त्यसपछि लगत्तै भएको सङ्घीय चुनावमा यो क्षेत्रमा उहाँ चितवन क्षेत्र नम्बर 3 मा सङ्घीय सांसदको रूपमा निर्वाचित भइसके पछाडि भरतपुर महानगरपालिकाको विकासको गोरेटो सुरुवात भयो के। तपाईँ अहिले हेर्नुहुन्छ भनेदेखि उहाँ भएको कारणले नै हो नि त यता ठुल्ठुला परियोजनाहरू। तपाईँ भन्नुहुन्छ नारायणी तटबन्धन उहाँकै कारणले भएको, यदि उहाँ हुनुहुन्थेन भने म मात्रै हुन्थेँ होइन, म मात्रै हो, म गर्न त म खोज्थेँ होला, तर कति सफल हुन्थेँ हुन्थेन। उहाँ भएको कारणले अरबौँका नारायणी तटबन्धनका योजना, उहाँ भएको कारणले गर्दाखेरि सिँचाइको 4 अर्बको भूमिगत जल सिँचाइ परियोजना कारणले उहाँले नै उहाँको निर्वाचन क्षेत्र चितवन क्षेत्र नम्बर 3 पश्चिम चितवन एकदमै सुक्खाग्रस्त खडेरी किसानहरूलाई धेरै ठुलो एउटा चाहिँ मर्का थियो, सिँचाइको एउटा आवश्यकता थियो, त्यो चिजलाई महसुस गरेर 4 अर्बको भूमिगत जल सिँचाइ परियोजना कार्यालय नारायणले सिँचाइलाई अत्याधुनिक गर्ने कुराहरू, अनि यी अरबौँका बाटाघाटाहरू महानगरपालिकाभित्रका अनि विभिन्न रिङ रोडहरू, लिङ्क सडकहरू, दर्जनौँ सडकहरू, यो एउटा प्याकेज सहरी विकासबाट लगभग 3 अर्बको प्याकेज प्रोग्राम उहाँ भएको कारणले आएको छ। खानेपानीमा अरबौँ 4 अर्बभन्दा बढीका खानेपानीका परियोजनाहरू हामी यो 8 वर्षको दौरानमा गरेका छौँ, त्यो पनि उहाँकै कारणले भएको छ। यी लगायत तपाईँ भन्नुहुन्छ भरतपुर महानगरपालिकाका सडकहरू झिलिमिली भएका छन् नि, अहिले स्मार्ट स्ट्रिट लाइट जडानको काम हामीले तीव्र ढङ्गले अगाडि बढाएका छौँ। झन्डै 30 करोडको स्ट्रिट लाइटको कामहरू भरतपुर महानगरपालिकामा हुँदैछ कि 30 करोडको सडक बत्ती झिलिमिली भरतपुरलाई बनाउने, उज्यालो सहर भरतपुरलाई बनाउने एउटा चाहिँ सङ्कल्प हामी अगाडि बढायौँ। यी चिजहरू भएका छन् होइन।
तपाईँले गर्नुभयो, तर हिजो भौतिक प्रधानमन्त्रीले के भन्नुभयो, सचिवले के भन्नुभयो, सम्पूर्ण काम सङ्घीय सरकारले गरे हो।
यी सबै अब ओ बाबा सङ्घीय सरकारले गरेको हो त नि,
फुल रोप्ने काम पनि, सडक बनाउने काम पनि, सडक सफा गर्ने काम पनि, भरतपुरलाई हराभरा बनाउने काम पनि सङ्घीय सरकारले गरे। हिजो सचिवले के भन्नुभयो तपाईँलाई थाहा छैन?
सङ्घीय सरकारले त हो, सङ्घीय सरकारले हो त नि, मैले होइन भनेकै छैन, यी सबै सङ्घीय सरकार हो के।
तपाईँकै अगाडि सचिवले बोले होइन, मन्त्रीले केपी शर्मा ओलीले बोले होइन, प्रधानमन्त्रीले बोले होइन, देवेन्द्र दाहालले बोले होइन।
महानगरपालिकाको बजेट के छ र भनेको के यता ठुल्ठुला परियोजनाहरू तपाईँ भरतपुर एयरपोर्ट विस्तार गर्ने के महानगरपालिकाले गर्न सक्छ? एयरपोर्ट विस्तार गर्ने कुरा त्यत्रो 2 अर्बभन्दा बढीको टर्मिनल भवन बनिरहेको छ, अनि त्यो महानगरपालिकाको बजेटले बनाउने हो र? त्यो पनि त सङ्घीय बजेट नै हो। तर त्यसको इनिसिएसन कसरी कसरी सुरुवात भएर कसले चाहिँ पहलकदमी लियो भन्ने कुरा त हेक्का राख्नु पर्ला नि त। त्यो पनि बुवा प्रधानमन्त्री हुँदाखेरि क्याबिनेट निर्णय गरेर राष्ट्रिय गौरवको आयोजना, हेर्नुहोस् है, बुवा प्रधानमन्त्री हुँदाखेरि राष्ट्रिय गौरवको आयोजना भरतपुर विमानस्थल विस्तार र टर्मिनल भवनको योजना अगाडि बढ्यो, उहाँले नै शिलान्यास गर्नुभयो। त्यसै गरी गौतम बुद्ध क्रिकेट रङ्गशाला पनि राष्ट्रिय गौरवको आयोजनाको रूपमा अल्पत्र थियो नि त होइन, अल्पत्र अवस्थामा रहेको त्यो रङ्गशालालाई पनि अब सङ्घीय सरकारले त्यसलाई टेकओभर लिएर राष्ट्रिय गौरवको आयोजनाको रूपमा लिएर अहिले 3 तहकै सरकारबाट निर्माण कार्य अगाडि बढेको छ होइन। त्यसै गरी महानगरपालिकामा सिटी हल बन्दैछ। यही महानगरपालिकाको प्रशासकीय भवन हेर्नुहोस् त, झन्डै 57 करोडको प्रशासकीय भवन, भव्य प्रशासकीय भवन बनेको छ। यो महानगरपालिकाको लगानी छैन यसमा, आफ्नै कार्यालय भवनमा त महानगरपालिकाले लगानी गर्न परेको छैन भने यो सङ्घ र प्रदेशको बजेटबाट भएको छ प्रशासकीय भवन, 57 करोडको प्रशासकीय भवन यो महानगरपालिकाबाट छैन। बाटाघाटा सबै चिजहरू, नारायण तटबन्धका कुराहरू, सिँचाइका कुराहरू, यी सबै अब सबै चिजहरू सङ्घकै हुन् के। अब त्रिभुवन विश्वविद्यालय अन्तर्गतको आङ्गिक इन्जिनियरिङ कलेज हामीले यहाँ स्थापना राजधानी पछि हामी 30 वर्ष पछाडि भरतपुरमा हामी स्थापना गर्न ल्याउन सफल भयौँ। त्यो पनि हामीले हाम्रो पालामा बुवा भएकै कारणले गर्दाखेरि हो। भरतपुर यो चितवनले एकदम कायापलटै भएको छ नीतिगत हिसाबले पनि र बजेट र योजना कार्यान्वयनका हिसाबले पनि ठुलो एउटा फड्को एउटा कायापलट भएको छ।
तर भरतपुर एयरपोर्ट जसरी बन्नु पर्थ्यो त्यसरी बन्न सकेका छैन।
र अभिभावकत्व रूपमा
एयरपोर्टमा त समस्या आइरहेको छ नि त, अझै पनि एयरपोर्ट त बन्न सकेका छैन। पूर्वाधारमा त एयरपोर्ट किन कमजोर भयो त?
एयरपोर्ट मैले भने त राष्ट्रिय गौरवको आयोजनाको रूपमा भएको छ। यो आर्थिक वर्ष, यो वर्ष पनि बुवा प्रधानमन्त्री हुँदाखेरि आएको बजेट हो नि, यो वर्षको बजेट होइन, 81-82को बजेट त उहाँ प्रधानमन्त्री हुँदाखेरिको बजेट हो।
तर खोइ त कार्यान्वयन भएको
यो बजेटमा पनि हजुर स्पष्ट बुझ्नुहोस् सोध्नुहोस् होइन। अब यो नागरिक उड्डयन प्राधिकरणको डिजीलाई पनि तपाईँ बुझ्न सक्नुहुन्छ। यो वर्ष पनि राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहँदै गर्दाखेरि अब यो घोडा प्रजनन केन्द्रलाई शक्तिघरमा सार्ने निर्णय भएको छ। घोडा प्रजनन केन्द्र उता सारिसकेपछि बल्ल एयरपोर्ट विस्तारको काम अगाडि बढाउने भनेर यो नागरिक उड्डयन प्राधिकरण त्यसरी लागिराखेको छ। हामीले त्यसको समन्वय र फलोअप गरिराखेका छौँ। र हुँदाखेरि अब त्यो त्यहाँ घोडालाई लगेर राख्ने, त्यहाँ लगेर राखिसकेपछि न बल्ल यहाँको चाहिँ विस्तारको काम अगाडि बढ्छ। अहिले पनि एयरपोर्ट विस्तारको लागि भनेर 50-55 करोड होइन नागरिक उड्डयन प्राधिकरणले, अनि घोडा प्रजनन केन्द्रको लागि पनि 35 करोड सेनालाई होइन नेपाली सेनालाई दिने त्यो निर्णय भएर बजेट विनियोजन भएको अवस्था छ।
होइन, पैसा छुट्याइयो तर काम भएन, भरतपुर एयरपोर्ट बन्न सकेन।
अहिले आइएको काम सेनाले गरिराखेको छ। आइए टुङ्गिने बित्तिकै अनि त्यो काम अगाडि बढ्छ र अनि त्यसरी गरिसकेपछि घोडा उता सिफ्ट गरिसके पछाडि अनि यहाँ एयरपोर्ट विस्तारको काम अगाडि बढ्ने कुराहरू यसरी प्रक्रिया अगाडि बढेको छ। काम रोकिएको छैन, निरन्तर अगाडि बढेको छ। अलिकति प्रक्रियागत झन्झट यो वन निकुञ्ज जङ्गलको यी विषयहरूले गर्दाखेरि थोरै समय लागेको हो, नभए त निर्णय त भइसकेको छ नि त। ढिलो चाँडो त यो जसरी पनि हुन्छ नि त।
तर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्छ,
तपाईँको अहिले जानु भएन, गएर हेर्नुहोस् न।
तपाईँको चाहना थियो नि त, तपाईँकै कार्यकालमा बन्छ मलाई भन्नुहोस् त।
म महानगरपालिका तर्फबाट म महानगरपालिका तर्फबाट हजुरलाई गएर हेर्नको लागि अनुरोध गर्न चाहन्छु।
होइन, म हेर्छु, तर बिचमा त बाधा अर्चना आयो नि त।
बाधा अर्चन त धेरै थियो हेर्नुहोस्, त्यसको जग्गाको समस्या थियो, बजेटको समस्या थियो, ऋणको समस्या थियो, अल्पत्र थियो। यति ठुलो बाधा अर्चनको बिचबाट पनि कति जटिलताहरू थियो, कसरी त्यसलाई पार लाग्यो भन्ने कुरा पनि हामीले पछाडि फर्केर पनि विश्लेषण गर्न पनि म अनुरोध गर्न चाहन्छु कि धेरै थियो सबै चिजहरू एक एक विषयहरूलाई पार लगाएर अनि एउटा राष्ट्रिय गौरवको रूप आयोजनाको रूपमा त्यसलाई चाहिँ नेपाल सरकारले निर्णय गरेर अहिले तीन तहकै सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, महानगरपालिकाले बजेटको सुनिश्चितता, लागत साझेदारीको त्यो बजेटको सुनिश्चितता गरेर ठेक्का भएर पहिलो चरण 15,000 सिट क्षमताको अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला तयार गर्ने गरी काम अगाडि बढेको छ। अहिले लगभग 76-77 करोडको ठेक्का सम्झौता रकम त्यो हो। त्यो ढङ्गले अहिले त्यहाँ प्याराफिट निर्माणको कामहरू अगाडि बढेको छ र रङ्गशाला त अब बनि नै भइहाल्यो नि त। अबको एक वर्षभित्र रङ्गशाला बनिसक्छ। म यो चाहिँ हजुरलाई घोषणा
एक वर्षभित्र रङ्गशाला बन्छ, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्छ, त्यसमा समस्याहरू आउँदैन, पैसाको अभाव हुँदैन।
अबको एक वर्षभित्र बन्छ, एकदम बन्छ। ढुक्क हुनुहोस् हजुर, पैसाको अभाव पनि हुँदैन, किनकि हामीले त्यस्तो काँचो काम गरेका छैनौँ। हामीले बागमती प्रदेश सरकारसँग साझेदारी 70-30 को निर्णय हामी गरेका छौँ। सम्झौता तात्कालीन अवस्थामा बागमती प्रदेश सरकारका मुख्यमन्त्री शालिग्राम जम्बर कटेल हुनुहुन्थ्यो। तात्कालीन अवस्थामा बागमती प्रदेशको अर्थमन्त्री अहिलेको बहादुर सिंह लामा अहिले मुख्यमन्त्री हुनुहुन्छ, त्यति बेला उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरू दुवैजनालाई कानुन मन्त्री, अब त्यहाँका मुख्य सचिव सबैलाई राखेर हामी महानगरपालिकाको टिम त्यहाँ गएर त्यो खालको सम्झौता हामीले गरेका छौँ र त्यही अनुसार बजेट आएको पनि छ अहिलेसम्म। अबको नयाँ 82-83 को लागि पनि अस्ति भर्खर हामी गयौँ, सम्झौता अनुसारको बजेट आगामी 82-83 को लागि पठाइदिनका लागि हामीले अनुरोध गऱ्यौँ, प्रस्ताव त्यहाँ बुझाएर आएका छौँ। उहाँहरू सकारात्मक हुनुहुन्छ, किनकि आफूले गरेको निर्णयबाट पछि हट्ने छुट त कसैलाई पनि छैन नि। त्यही समझदारीको आधारमा नै हामीले ठेक्का प्रक्रिया अगाडि बढाएका हौँ। हिजो मात्र एकजना यही हाम्रो चितवनका पूर्व सांसद होइन कृष्णभक्त पोखरेलज्यूले हजुरलाई अन्तर्वार्ता दिनुभएको मैले कता देखेँ सामाजिक सञ्जालमा होइन, अब काङ्ग्रेसको मुख्यमन्त्री भएकोले बजेट हालेर रङ्गशाला बन्यो भन्नुभयो कि यस्ता वैघात कुरा क्या, बेतुका कुरा होइन।
प्रदेश सरकारले सहयोग गरेर भनेर भन्नुभयो, काङ्ग्रेसको मुख्यमन्त्री बहादुर सिंह लामाले सहयोग गरेर भन्नुभयो उहाँले।
प्रदेश त मैले भनेको छु त महानगरपालिकाले बहादुर, मैले भने त सबै कुरा त्यति बेला हामी गएर सम्झौता 70-30 गरियो। मुख्यमन्त्री शालिग्राम हुनुहुन्थ्यो, अर्थमन्त्री बहादुर सिंह हुनुहुन्थ्यो, अहिले मुख्यमन्त्री बहादुर सिंह हुनुहुन्छ। उहाँ त्यति बेला गरेको सम्झौता अनुसार अगाडि बढेको कुरा त छर्लङ्ग छ त। यो सरकार र त्यो सरकार, काङ्ग्रेसको सरकार र एमालेको सरकार किन भन्नु पर्यो? सरकार नै काङ्ग्रेस र एमालेको हुन्छ र? त्यसो भए के म भरतपुर महानगरपालिका माओवादीको सरकार भन्ने मैले? ल भन्नु न, सरकार त सबैको हो नि, जनताको हो नि, जनताको सरकार हो नि, एउटा पार्टीको सरकार हुन्छ र?
तपाईँ त जनताको प्रतिनिधि, तपाईँ त जनताको लागि काम गर्नु पर्यो।
यो बेकारको यस्तो खालको दिमाग, यस्तो दिमागले आफू पनि उँभो लाग्न सकिन्न र त्यो अगाडि बढ्न पनि सकिँदैन क्या।
जनताको प्रतिनिधि एउटा पार्टीको हुँदैन, देशको।
यस्तो एकदम पश्चगामी सोच हो क्या यो भनेको, एकदम पुरातनवादी, एकदमै पश्चगामी र अब भनौँ न अब त्यो खालको सोच र त्यस्तो संस्कारले यो राजनीतिक चरित्र पनि होइन, राजनीतिक संस्कार पनि होइन, होइन काम गर्ने जनताप्रतिको जवाफदेहिता पनि यो होइन भन्ने लाग्छ।
जस्तो अब फोहोर व्यवस्थापन चुनौती होला नि त भरतपुरमा, फोहोर व्यवस्थापन गर्न किन सक्नु भएन?
फोहोर व्यवस्थापन पनि हामी गर्दैछौँ। अब भरतपुर महानगरपालिकामा हामीले भनेका बाचा गरेका ठुल्ठुला परियोजनाहरू लगभग सबै सकिए के। हिजो मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि त्यहाँ मैले ध्यान आकर्षण गरेँ नि, भरतपुरको मात्रै होइन कि सिङ्गो चितवन जिल्लाकै के हो त अबको प्राथमिकता होइन, औद्योगिक क्षेत्रको कुरा, माडी जाने बाटोको कुरा, अब नारायणी तटबन्धन त सकियो, अब राप्ती तटबन्धन गर्न पर्यो भन्ने कुराहरू, यी लगायत अब सबै चिजहरू गौतम बुद्ध क्रिकेट रङ्गशाला सबै कुराहरू ध्यान आकर्षण गरेँ। अब म सरकारमा हामी छौँ, काङ्ग्रेस र एमालेको सरकार, हामी ठुला ठुला पार्टीहरू एक ठाउँमा छौँ, स्थिरता स्थायित्व भन्नुभएको छ नि। अहिलेसम्म त ल बाउछोरी बाउछोरी भन्नुभयो, गरेको कामलाई पनि जस नदिनु भएर अब भइसकेपछि अब त्यसलाई कसरी चाहिँ होइन अब छिन्नी होइन भनेर होडबाजी त्यतातिर छ उहाँहरूको। च्यालेन्ज गर्छु कि म, ल गर्नु नि त। यही हिजो मैले घोषणा गरेका अहिले तपाईँको सामु पनि मैले भनेका कुराहरूमा दुई तिनवटा काम मात्रै गरिदिनु भयो भने पनि म नै उहाँहरूलाई फुलमाला लिएर धन्यवाद दिन्छु।
प्रधानमन्त्री के गर्दाखेरि हुन्छ? तपाईँको प्रस्ताव के? प्रधानमन्त्रीसँग तपाईँको प्रस्ताव के? के के गर्नुपर्छ चितवनमा अब प्रधानमन्त्री?
मैले हिजो भनिसकेँ त कि अबको काम भनेको हाम्रो गौतम बुद्ध क्रिकेट रङ्गशाला हो, हामीले सम्झौता गरेका छौँ, त्यो अनुसार ठेक्का भएको छ र पनि अब बजेटमा धेरै हामीलाई दुःख गर्न नपरोस्, बजेटको लागि हामी धेरै धाउन र ताकेता गर्न नपरोस् भन्ने कुरा एउटा छ। अनि अब यो नारायणी तटबन्धन सकियो, राप्ती तटबन्धनको लागि बजेट अब 82-83 मा विनियोजन गरिदिन पर्यो भनिएको छ। शक्तिखर औद्योगिक क्षेत्र वर्षौँदेखि डिपिआर बनाएको पनि वर्षौँ भइसक्यो, त्यो प्राथमिकतामा परिराखेको छैन। कमसेकम अब यो सिङ्गो चितवन जिल्लाको लागि पनि यो एकदमै जरुरी अत्यावश्यक एउटा योजना अन्तर्गत छ, यसलाई चाहिँ प्राथमिकतामा राखिदिनुहोस्, बजेट विनियोजन गरिदिनुहोस्, कार्यान्वयनको दिशातर्फ अगाडि बढाइदिनुहोस् भन्ने कुराहरू छ। अब यो चाहिँ के भन्छन् एयरपोर्ट विस्तारको नीतिगत निर्णय भएको छ, सबै भएको छ, बजेट पनि छ, कार्यान्वयनलाई अलिकति त्यसलाई अब चाहिँ रिङ रोड भइसकेको छ, भरतपुर महानगरपालिकाको रिङ रोड भइसकेको छ।
जस्तो रिङ रोड पनि बनाउनु पर्ला नि त भरतपुरमा, त्यसमा समस्या छैन।
हामीले यसको गुरु योजना बनाएर अब महानगरपालिका र सडक विभाग अहिलेको साझेदारीबाट त्यसलाई चाहिँ महानगरपालिकाको रिङ रोड, देशकै सबभन्दा ठुलो रिङ रोड 88 किलोमिटर रिङ रोड महानगरपालिकाको भित्र छ, त्योको डिपिआर भइसकेको छ र यो सङ्घीय सडकको रूपमा छ, नेसनल हाइवेको रूपमा यो परिणत भइसकेको छ, त्यो गरिसकिएको छ र एक लेभलको पिच सबै भइसकेको छ, एक लेभलको पिच सबै भइसकेको छ महानगरपालिकाको रिङ रोड। अब यसको स्तर उन्नति गर्ने कुरा अहिले नै आवश्यक छैन, अबको 10 वर्षपछि गर्न पर्ला।
आज म चितवन घुमेँ, बिहान तपाईँ कहाँ पुगेँ शिवनगरमा, त्यहाँबाट बद्री तिमिल्सिनाजी तपाईँको पार्टीको केन्द्रीय सदस्य र 2074 सालमा तपाईँलाई चुनाव जिताउनको लागि पनि भूमिका निर्वाह गरेको व्यक्तिसँग मैले घुम्दाखेरि एकदम राम्रो छ चितवन, सफा पनि छ र पहिला 2 घन्टा लाग्ने बाटो हामी 20 मिनटमा यहाँ आइपुग्छौँ अहिले।
हजुर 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 हो नि, हजुर
सडकको कुरा गर्दा होइन, काहीँ पनि मैले सडकमा समस्या देखिनँ, सबै सडक पिच भएको छ।
हजुर हजुर।
अब सडकमा कुनै समस्या छैन चितवनमा, महानगरपालिकामा ठ्याक्कै भन्दाखेरि सबै ठाउँ पिच भयो।
सडकमा समस्या अब लगभग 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 हजुर महानगरपालिकाको 80% सडक पिचहरू भइसकेको छ। अब यो 2 वर्ष पनि अब कतिपय टेन्डर भएको छ, सम्पन्न हुँदैछ। अब फेरि पनि यो 2 वर्ष अझै हामी यसलाई निरन्तरता दिँदाखेरि महानगरपालिकाको त्यति बेलासम्म 90% सडकहरू, मुख्य सडकहरू सबै पिच भइसकेको हुन्छ, यो म दावाका साथ भन्छु। अब हाम्रो प्राथमिकता भनेको भरतपुरलाई सौन्दर्यकरणतिर अगाडि बढाउने भनेको तपाईँ यही पुल्चोक गोन्द्राङ सडक भन्नुभयो नि, केन्द्रको बजेट यो त्यो केन्द्रको बजेट कसरी भन्ने कुरा नि मैले भनिसकेँ।
कसरी सौन्दर्यकरण गर्ने त्यसको के छ? जस्तो
अब यसको सौन्दर्यकरणको काममा महानगरपालिका घनीभूत अगाडि बढेको छ। यसमा वृक्षारोपण गर्ने काम महानगरले गरेको छ। यसमा अब चाहिँ अब दायाँ बायाँ वालहरूमा पनि यहाँको चित्रकला झल्काउने कामहरू हाम्रो नगर प्रहरीको तर्फबाट डिएसपी साहबले यसलाई एकदमै अगाडि बढाइराख्नु भएको छ। त्यहाँ चित्रकलाहरू यहाँको गैँडा, हात्ती, बाघ, यहाँका चाहिँ थारू संस्कृति, यहाँको के हो होइन पहिचान, अब क्रिकेट रङ्गशाला छ, यी चिजहरूलाई पनि हामीले चित्रकलाको माध्यमबाट सौन्दर्यकरणलाई जोड दिने भनेका छौँ। अब यो बाहेक पनि अब त्यहाँ एयरपोर्ट
विद्युतीकरण गर्नु, राति त बत्ती बल्नु पऱ्यो नि त सडकमा, रातभरि बत्ती बल्नु पऱ्यो नि सडकमा, रातभरि उज्यालो क्या।
भोलि त उज्यालो सहर भने त मैले अघि 30 करोड त स्मार्ट लाइट मात्रै हामीले दुई प्याकेजमा ठेक्का भएर अब त्यो सकिँदाखेरि त झिलिमिली उज्यालो सहर भरतपुर त त्यो त स्वतः हुन्छ त, त्यो छ। मैले भन्न खोजेको यसको मलजल गरेको, यो बिरुवालाई गोडमेल गर्ने, यसलाई मलजल गर्ने, यसलाई हुर्काउने, हराभरा बनाउने काममा महानगरपालिका लागेको छ। अब दिनदिनै सरसफाइको काममा महानगरपालिका लागिराखेको छ। तपाईँ एयरपोर्ट अगाडि बाघको त्यो ऊहरू त्यहाँ मूर्तिहरू लगेर राख्दाखेरि त्यसले एउटा सौन्दर्य थपेको छ। मान्छेहरू साँझ साँझ परिवारहरू बालबच्चा बोकेर टिकटक बनाउने, त्यहाँ सेल्फी खिच्ने ढङ्गको पनि त्यो छ। भन्नाले यस्तो खालको आकर्षक ढङ्गले र महानगरपालिकाले अब हामी सडक बनायौँ, सडकलाई अब हामीले अब त्यसलाई सडकमा सडक बत्ती जडान गर्ने कुराहरू, सडकमा हरियाली वृक्षारोपण गर्ने कामलाई एकदमै प्राथमिकतामा अगाडि बढेको छ। अब तपाईँ भरतपुर महानगरपालिकामा अब मुख्य मुख्य सडकहरू, नगर स्तरीय सडकहरू, अब केन्द्रले स्तरका सडकहरू, सबै खाले सडकहरूलाई एकदम सौन्दर्यकरणसँग वृक्षारोपणसँग हराभरा भरतपुरलाई हराभरा, हुन त यसै पनि हराभरा छ भरतपुर, जङ्गलै जङ्गलै घेरिएको छ, र पनि बनेका सडकलाई पनि कसरी हुन्छ त्यसलाई ब्युटिफिकेसन गर्ने दिशातर्फ भरतपुर महानगरपालिका।
जस्तो अब राजस्वको कुरा गर्दाखेरि भरतपुरमा राम्रो पैसा उठ्छ होइन महानगरपालिकामा,
र राम्रो पैसा त अब त्यस्तो ठुल्ठुलो उद्योग धन्दा कल कारखाना सम्भावना छ र त
सम्भावना त छ नि त। उद्योग धन्दाको कुरा गर्दाखेरि, औद्योगिकरणको कुरा गर्दाखेरि
विगतमा महानगरपालिकामा हामी आउँदाखेरि 74मा आन्तरिक आय 25 करोड मात्रै थियो। ल भनौँ न कति गुणा भयो, लगभग 1 अर्ब 40 करोड गत वर्ष होइन। अब राजस्व सङ्कलन गर्दाखेरि कति गुणा बढ्यो भन्ने कुरा। तर यहाँ त्यस्तो राजस्व सङ्कलनका लागि ठुल्ठुला उद्योग धन्दा कल कारखानाहरू, ठुल्ठुलो त्यस्तो व्यापारको केन्द्र पनि नभएको कारणले अहिले तत्काललाई राजस्व त्यति जति अब काठमाडौँ, पोखरा, के अरे ललितपुरभन्दा हामी अलिक पछाडि नै छौँ। तर पनि हाम्रो आफ्नो प्रयत्न, महानगरपालिकाको आफ्नो आन्तरिक तयारी र प्रयत्न चाहिँ हामीले सकेसम्म भरपुर गरेका छौँ। हाम्रो लक्ष्य जे हो, लक्ष्यलाई कसरी मिट गर्ने भन्ने दिशातर्फ पनि अहिले हामी जुटिराखेका छौँ। अहिले पनि महानगरपालिकाको हाम्रो राजस्व शाखा, महाशाखा होइन, त्यहाँ कर्मचारीहरू वडा वडा तहबाट पनि होइन, त्यहाँनिरबाट राजस्व सङ्कलन सकेसम्म दरहरू होइन कि दायरालाई कसरी होइन सबैलाई समेट्ने भन्नेतिर हामी जुटिराखेका छौँ। त्यसकारण अब यहाँका व्यापार व्यवसायहरू पनि महानगरपालिकाले राजस्व अचाकले यो गर्यो त्यो गर्यो भन्ने आरोप पनि छैन, किनकि उहाँहरूको राय सल्लाह सुझावका आधारमा हामी यी चिजहरू गरेका छौँ भने सबैले एउटा अपनत्व महसुस गरेर कामहरू अगाडि बढ्यो।
होइन, के कारणले भरतपुर महानगरपालिका उत्कृष्ट? आधार दिनुहोस्, 1 2 3, के कारणले
के कारणले उत्कृष्ट हजुरले थाहा पाइराख्नु भएको छ नि त।
देशभरिको 753 सरकारभन्दा उत्कृष्ट?
भरत उत्कृष्ट त तपाईँ देखिराख्नु भएको छ। हामी अब प्राकृतिक स्रोत तथा वित्त आयोगले वर्षै पछि लगातार यो 3 वर्ष भरतपुर महानगरपालिका उत्कृष्ट भएको छ। यो सरकारी हो नि त मूल्याङ्कन, सरकारी मूल्याङ्कन। अब विगतमा त बुवा प्रधानमन्त्री, अहिले त बुवा प्रधानमन्त्री हुनुहुन्न, अहिले त केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। उहाँ हुँदाखेरि पनि भन्दाखेरि लगातार 3 वर्ष हामी वित्त आयोगबाट हामी चाहिँ पहिलो भएका छौँ। त्यसै गरी हामी महानगरपालिका सहरी पूर्वाधार विकासमा हामी उत्कृष्ट भएका छौँ। हामी बेरुजु शून्य बेरुजु महानगरपालिका हुनुमा हामी उत्कृष्ट भएका छौँ। अब कामकाज सबै चिजमा यो भौतिक पूर्वाधार विकासमा पनि सबै काममा छ मूल्याङ्कनका हरेक उसमा होइन। अब यसै त्यो अनलाइन खबरले उत्कृष्ट नारी सम्मान 50 जना भित्र पारेको छैन होला। अनि यी सबै चिजहरू हेर्दाखेरि कार्य सम्पादनकै आधारमा हो। हामी खेलकुद, खेल पूर्वाधार र खेल गतिविधिमा पनि हामी उत्कृष्ट देशका 753 मध्ये हामी उत्कृष्ट भएर राष्ट्रिय खेलकुद परिषदले मूल्याङ्कन गरेर हामीलाई त्यो चाहिँ सम्मान प्रदान गरेको छ। यी सबै चिज नतिजाले देखाइराखेको छ नि त। कसैले चाहेर हुने कुराहरू होइन के, बोलेर हुने कुरा नै होइन, कर्मले हुने कुरा हो। काम गर्नु पर्यो, काम गर्नका लागि पनि म सबैलाई अनुरोध गर्न चाहन्छु।
तपाईँले सबैको सहयोग पाउनु भएको छ, त्यसो भए तपाईँलाई कुनै बाधा अडचन छैन। काङ्ग्रेस एमाले सहयोग गरेको छ तपाईँलाई विकासको लागि?
एकदम आम भरतपुरवासी सबैको साथ समर्थन, उहाँहरूको विश्वास, माया, कामप्रतिको उहाँहरूले गर्नुभएको एकदमै सदाशयता, हौसला मैले प्राप्त गरेको छु भरपुर मात्रामा आम जनस्तरबाट।
ठ्याक्कै भन्नुहोस्,
अर्को कुरा राजनीतिक पार्टीहरू पनि, खास गरेर एमाले कङ्ग्रेसको पनि आम सबैको अब भनौँ न समर्थक, शुभचिन्तक, उहाँका कार्यकर्ताहरू, नेताहरू पनि म्याक्सिमम् म भन्छु 90% को त्यो साथ र सहयोग छ।
तपाईँलाई सहयोग र साथ र समर्थन छ,
एकाध 8, 10, 5-7%, 5-7%हरू हुन्छ के, उनीहरूलाई मैले त्यति धेरै त्यो पनि ठानेको छैन।
तर कतिपय नेताले आलोचना गरेका छन्, रेणुजीले कामै गर्नु भएन, गफै गर्नुहुन्छ।
खबरदारी पनि त चाहियो नि त, खबरदारी गर्ने मान्छे पनि त चाहियो। 100% सबैले स्याबास भन्यो भने त हामीले ल ढुक्क भएर बसेला। खबरदारी उहाँहरूको त्यो पनि सहयोग हो भन्छु कि म चाहिँ। हो, यहाँ अब जिल्ला तहका नेताहरू, तपाईँहरू सामाजिक सञ्जाल अहिले यो 2-4 दिन हेर्नुभएको छ होइन, नक्कली पूर्जा बाँडे बाउछोरीले बाँड्ने हुन्छ र पूर्जा विकास चाहिँ गर्दाखेरि ए यिनले गरे होइन, होइन, केपी ओलीले पैसा पठाइदिएर गरे हो भन्ने उहाँहरू चाहिँ विकास गरे। अनि यहाँ पूर्जा बाँड्दाखेरि पनि त सरकारले बाँडे हो नि त, चाहे सङ्घीय सरकार भए पनि उहाँ प्रधानमन्त्री होइन बुवा प्रधानमन्त्री हुँदाखेरि पनि नक्कली लाल पूर्जा च्यातेर फाल्दिनँ, म चुनौती दिन्छु नि त।
होइन, तपाईँले नक्कली लाल पूर्जा बाँड्नु पऱ्यो जनतालाई,
त्यो नक्कली हो भने सक्नुहुन्छ? नक्कली हो भने च्यातेर फाल्न सक्नुहुन्छ उहाँहरूले? उहाँहरूकै त जनप्रतिनिधि हुनुहुन्थ्यो त, वडा अध्यक्ष उहाँहरूकै हुनुहुन्थ्यो। वडा तहबाट सर्वदलीय वडा स्तरीय निर्णय, महानगरपालिकाको कार्यपालिका निर्णय, जिल्ला भूमि आयोग चितवन जिल्ला बद्री दाई हुनुहुन्थ्यो होइन, उहाँ त्यो जिल्ला भूमि आयोगमा उहाँले मात्रै एक्लै निर्णय गर्ने होइन होला, सदस्यहरू हुनुहुन्थ्यो, त्यसको सदस्य सचिव नापीको हाकिम हुनुहुन्थ्यो। यो सबैले गर्ने कुरा त्यो नक्कली काम हुन्छ त्यहाँनिर। कस्तो अचम्म कुरा के, त्यसै जे बोले पनि जनताले पत्याइदिन्छन् भन्ने कुराहरू हो र। त्यसो भए
तर तपाईँको एउटा सङ्कल्प छ नि त बजेट कार्यान्वयनमा 100%, तर यसपटक तपाईँले सार्वजनिक सुनाइ गर्दाखेरि पनि 10% मात्रै काम भयो भनेर भन्नुभयो नि त।
अनि 10% होइन, सार्वजनिक सुनवाई
ठ्याक्कै अस्ति
गर्दाखेरि 23 कि 23% भनेर मैले घोषणा गरेको छु त्यहाँनिर। हो, अहिले अब के हुन्छ नेपालको अहिलेको जहाँ पनि केन्द्र प्रदेश जतासुकै पनि यो गलत हो, यो राम्रो म भन्दिनँ, तर एकदम अन्तिममा आएर काम गर्ने परिपाटी छ क्या। भुक्तानी अन्तिम हुने हुँदाखेरि काम पनि अन्तिममा हतार हतार गर्ने परिपाटीले गर्दाखेरि सुरुवाती चरणमा पहिलो चौमासिक दोस्रो चौमासिकसम्म हामीले भुक्तानी गरेपछि न त्यसको नतिजा देखिने हो। भुक्तानी नभएको कारणले गर्दाखेरि हो, तर काम नभएको भन्ने त होइन नि त। काम त हुन्छ, असारसम्म जाँदाखेरि त सबै काम हुन्छ। ल
अशासन जाँदाखेरि तपाईँ कति प्रतिशत बजेट कार्यान्वयन गर्न सक्नुहुन्छ?
असारसम्म जाँदाखेरि हामी 70% भन्दा माथि जान्छौँ।
90%। त्यसो भए अहिले चर्चा छ अब तपाईँको बुवाको राष्ट्रिय राजनीतिमा उहाँ एकदम स्पष्ट बोल्नुहुन्छ जनताको बिचमा जाँदाखेरि। अब उहाँले यो सरकार ढाल्छु ढाल्छु भन्नुभयो, तपाईँ एकजना परिपक्व नेत्री पनि हो माओवादी पार्टीभित्र र भविष्य भएको नेत्री पनि हो। धेरैले भन्छन् अब राष्ट्रिय राजनीतिमा प्रचण्डपछि रेणु दाहाल उत्तराधिकारीको रूपमा आउँदै हुनुहुन्छ भनेर भन्छन्। प्रचण्डले अहिले जसरी सरकार ढाल्छु ढाल्छु भन्दाखेरि ठिक भनिरहनु भएको छ बिहानदेखि बेलुकासम्म, त्यो उहाँको स्पिड हो, चाहना हो, त्यो चाहना पुरा हुन्छ।
ढाल्छु ढाल्छु कहाँ भन्नुभयो त नि, उहाँले आफ्नो राजनीतिक ढाल्छु ढाल्छु भनेर त्यस्तो त ढाल्ने
केपी शर्मा ओलीलाई म सरकारमा बस्नै दिन्न, उहाँलाई प्रधानमन्त्रीबाट हटाउँछु।
कहाँ त्यस्तो भन्नुभयो र बस्नै दिन्न, ढाल्छु ढाल्छु त्यस्तो होइन नि। राजनीति हो, आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो पार्टीका मूल्य मान्यता सिद्धान्त विचार पस्किने हो जनताको बिचमा होइन। जनतालाई त बुझाउनु पऱ्यो नि त विषय के हो कसो हो। उहाँले त एकदमै राम्रो गर्न खोजिराख्नु भएको थियो नि। अहिले पछिल्लो उहाँको सरकार होइन भ्रष्टाचारीहरूलाई एक हदसम्म एकदम खैलाबैला मचेको थियो सबैलाई होइन। अब एउटा सुशासनतिर देश जाँदै थियो, विकास र समृद्धिमा पनि एकदम आशा जगाउने कामहरू भएको थियो उहाँको नेतृत्वको सरकारमा हुँदा। र अब त्यसरी जुन ढङ्गले षड्यन्त्रमूलक ढङ्गबाट त्यो भयो, भइसके पछाडि जनतालाई त यथार्थ कुरा के हो भन्ने कुरा त बुझाउनु पऱ्यो नि त। त्यो हिसाबले अहिले जागरण अभियान भनेर होइन हुलाकी केन्द्र केन्द्रित रहेर एउटा जागरण अभियानहरू चलेको छ। जाँदाखेरि जनताको बिचमा सत्य तथ्य कुराहरू पस्किनु भएको उहाँहरूले।
होइन, हिजो केपी शर्मा ओलीले चितवनमा आएर भन्नुभयो सरकार कसै ढाल्न सक्दैन, प्रचण्डले हिजो कपिलवस्तुमा पुगेर भन्नुभयो म सरकार ढालिदिन्छु।
अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, सधैँभरि उहाँ प्रधानमन्त्री भइराख्ने त होइन होला नि त। दाउपेच त हुन्छ त, राजनीतिमा दाउपेच त चल्छ त, सबै चिजहरू हुन्छ, यो त स्वाभाविक कुरा हो नि, स्वाभाविक कुरा हो, स्वाभाविक कुरा हो। त्यो हिसाबले अब आफ्नो आफ्नो
त्यसो भए यो सरकार ढल्दैछ तपाईँको बुवाको अनुसार।
सरकार सधैँभरि आजीवन रहिराख्छ त। अनि
तपाईँ के भन्नुहुन्छ, काङ्ग्रेस एमाले गठबन्धन भत्काउन सक्नुहुन्छ प्रचण्डले?
त्यो भोलिको परिस्थितिले देशको राष्ट्रिय राजनीति आवश्यकता होइन देशको परिस्थिति सबै चिजले बताउने कुरा हो। अहिले नै यो
होइन, तपाईँको प्रस्ताव के छ? अब काङ्ग्रेससँग मिलेर जानुपर्छ माओवादी भन्ने हो? ठ्याक्कै भन्नु, तपाईँको रोजाइ।
अब काङ्ग्रेससँग भन्दा पनि अब अहिले जे देखेको छ नि आम अब देशैभरि देखेको जनआक्रोश यो त्यो सबै चिजहरू देश अब सरकारले गरेको काम कार्यहरू सबै हेर्दाखेरि अब जनता सन्तुष्ट छैन, असन्तुष्टि दिन प्रतिदिन बढिराखेको छ। काठमाडौँमा पुरै राजधानी आन्दोलनमय भएको छ, शिक्षकहरू आन्दोलनमा छन्, डक्टरहरू आन्दोलनमा छन् होइन, विभिन्न खाले अब पेसा व्यवसायीहरू सबै आन्दोलित भएको अवस्थामा अब देशमा जनआक्रोश बढिराखेको छ कि यो हुँदाखेरि अब यसलाई कि त यी सबै चिजहरूलाई उहाँले साम्य पार्नु पर्यो र एउटा सुशासनको प्रत्याभूति दिनु पर्यो, समृद्धिको दिशातर्फ गएको आम जनतालाई महसुस हुने गरी काम गर्नु पर्यो, होइन भने यही पाराले त देश चल्दैन भन्ने हिसाबले होला भन्छु म चाहिँ।
तपाईँले छ नि पहिला पनि त नेपाल कम्युनिस्ट पार्टी रहँदाखेरि तपाईँ सकेसम्म पार्टी नफुटोस् भन्ने पक्षमा हुनुहुन्थ्यो, मलाई थाहा छ। तपाईँले केपी शर्मा ओली र प्रचण्डलाई मिलाउनको लागि प्रयास गर्नुभयो होइन? आज पनि तपाईँलाई केपी शर्मा ओली छोरी भनेर सम्बोधन गर्नुहुन्छ, किनभने तपाईँहरूको त्यति आत्मीय सम्बन्ध थियो। अहिले आएर अब काङ्ग्रेस एमाले गठबन्धन भत्काएर माओवादीसँग सरकार बनाउने कुरामा काङ्ग्रेसभित्र पनि बहस सुरु भएको छ र कङ्ग्रेसका कतिपय नेताहरूले भन्न थालिसकेका छन् अब सरकार लामो समय जाँदैन। गगन थापा, विश्वप्रकाश शर्मा, शेखर कोइरालाले। भित्री रूपमा तपाईँलाई के लाग्छ, यो गठबन्धन ढलेर फेरि प्रचण्ड र शेरबहादुर देउवाको बिचमा सहमति हुन्छ, कुरा मिल्छ? ठ्याक्कै भन्नुहोस्।
होइन, त्यो असम्भव भन्ने कुरा दुनियाँमा के छ र? त्यसमा नै अझ राजनीतिमा असम्भव भन्ने के पनि छैन के, त्यो सम्भव नहुने भन्ने कुरा होइन, हुनसक्छ।
किन तपाईँले त तिनैजनासँग काम गर्नुभयो, शेरबहादुर देउवासँग पनि, केपी शर्मा ओलीसँग पनि, प्रचण्डसँग पनि काम गर्नुभयो नि त।
सबै हो।
अब तिनजनामा तपाईँलाई मनपर्ने क्या नेताहरूमा, तपाईँको रोजाइमा केपी शर्मा ओली कि प्रचण्ड कि शेरबहादुर देउवा? आज जनतालाई बताउनुहोस् न, किन भन्नुहोस् त तपाईँलाई प्रचण्ड के कारणले मनपर्छ, आधार दिनुहोस् न।
त्यो त अभियसली म त प्रचण्ड भन्छु नि। अब के कारणले म मेरो बुवा बुवा भएर मात्रै भनेको छैन के, यहाँको अहिलेसम्मको यो व्यवस्था परिवर्तनका लागि, देशमा गणतन्त्र स्थापना गर्नका लागि, देशमा सङ्घीयता, धर्मनिरपेक्षता, यो उपलब्धि सारा चिजहरू जाति जनजातिले जे अधिकार हामीले अहिले हासिल गरेका छौँ, यो सबै परिवर्तनको मुख्य आधार के हो त नि, त्यसको हिमायती को हो त नि, त्यो त प्रचण्ड हो नि। त्यो त दुनियाँले स्वीकारेको कुरा। यही अरू प्रतिपक्ष पार्टीहरूले पनि भनिराख्नु भएको छ नि, अस्ति अस्ति मैले कता कता सुनेको थिएँ होइन, सुन्दाखेरि सबैले भन्नुभएको छ नि गणतन्त्रको जननी भनेको त प्रचण्डै हो, अरूले दाबी गरेर पनि हुँदैन, यो व्यवस्था ल्याउनलाई पनि उहाँले भूमिका खेल्नुभएको, उहाँको महत्त्वपूर्ण भूमिका, उहाँकै कारणले गर्दाखेरि यो व्यवस्था परिवर्तन भएको, गणतन्त्र यो मुलुकमा आएको हो, यो व्यवस्था जोगाउने पनि उहाँले नै हो भन्ने कुराहरू पनि धेरैजना हो नि त।
तपाईँलाई विश्वास छ प्रचण्डले गणतन्त्र जोगाउन सक्नुहुन्छ?
अस्ति राजावादीहरू त्यो खालको एउटा एकदमै के भन्ने त्यसलाई, अब एकदम अराजक ढङ्गबाट जुन हरकतहरू भयो होइन, अब चाहिँ तोडफोडहरू, विभिन्न आगजनीका ढङ्गका गतिविधिहरू भए, त्यो क्रममा यदि प्रचण्डले, अध्यक्ष प्रचण्डले होइन, बुवाले अथवा माओवादी पार्टीले आखिरी के हुन्थ्यो होला हामी आकलन गरौँ न। त्यसको लगत्तै त्यो राजधानी केन्द्रित त्यो कार्यक्रम एउटा ठुलो विशाल जनसभा होइन, एउटा आमसभा शक्ति प्रदर्शन भनौँ होइन, त्यो भएपछि त्यो आन्दोलन थोरै सेटब्याक भयो नि त, मत्थर भयो नि त, त्यसले एउटा ठुलै धक्का दियो नि त। यदि सरकारलाई पनि ठुलो राहत भयो नि त त्यसले, केपी ओली लगायत अब नेपाल सरकारलाई पनि होइन, अब सत्ता गठबन्धनलाई पनि ठुलो राहत भयो भन्ने लाग्छ मलाई।
तर गणतन्त्रले के दियो भन्ने प्रश्न पनि छ रेणुजी।
त्यसले
तपाईँ मेयर बन्नुभयो होइन, तपाईँको बुवा प्रधानमन्त्री बन्नुभयो, तर जनताले के पाए गणतन्त्रमा? न विकास भयो, न प्रगति भयो, न उन्नति भयो।
जनता
गणतन्त्र भनेको लुटतन्त्रमा परिणत भयो। धेरै प्रश्नहरू त जटिल छ, यो कुरा तपाईँले स्वीकार्नुपर्छ नि।
अब त्यो त अब भन्नेले एकले अर्कालाई लगाउने आरोप प्रत्यारोपको कुराहरू हो होइन।
देशमा विकास हुन सकेन तीव्र गतिमा, भ्रष्ट छन् नेताहरू, भ्रष्टाचार एकदम चुलिएको छ।
विकास त अब जनताले पनि विवेकको प्रयोग गर्नु पऱ्यो नि, कसलाई जिताउने, को हो त जनताको वास्तविक होइन पार्टी र जनताको नेतृत्व गर्ने लिडर को हो भनेर पनि त छुट्याउनु पर्यो, त्यो ढङ्गले आफ्नो मताधिकार दिनु पर्यो, त्यो ढङ्गले देशको शासन सत्ता सुम्पिन पर्यो। जनताले पनि त्यो विवेक गुमाउनु भएन।
क्या राज संस्था फर्काउँदैन देशमा? तपाईँलाई के लाग्छ?
राज संस्था कसरी फर्किन्छ र, त्यो सम्भवै छैन नि।
राजावादीहरू सडकमा आइरहेछन्, उनीहरू भनिरहेछन् अब राज संस्था चाहिन्छ, पूर्वाधार अनुसार राजा बनाउनुपर्छ।
राजावादीहरू आयो भन्दैमा अब त्यो त त्यो उहाँहरूको माग होला, उहाँहरूको त्यो सिद्धान्त होला होइन, राजतन्त्र उहाँहरूको अब उहाँहरूको सिद्धान्त होला, उहाँहरूले माग गर्ने कुरा उहाँहरूले गर्नुभयो होला। तर गणतन्त्रवादीहरू देशमा सबै जनता सबै गणतन्त्रवादी, अनि यहाँका राजनीतिक दलहरू सबै गणतन्त्रवादी, अनि कसले अब राजतन्त्र मान्ने बाहेक अरू कसले चाहिँ यो व्यवस्थाप्रति यो व्यवस्था बेठिक हो, यो हुनु हुँदैन, यसलाई ढाल्नुपर्छ होइन, अब अर्को व्यवस्था ल्याउनुपर्छ भनेर लागेको त कोही पनि छैन नि। त्यसमा पनि हामी माओवादीहरू मरेर ल्याएको होइन, जनताको यो अधिकारहरूलाई गुम्न दिन्नौँ भन्ने कुरामा हामी एकदमै दृढ छौँ।
अनि तपाईँहरू डेढ हुनुहुन्छ, तर पनि त समस्याको समाधान त गर्नु पर्यो। बिउ त रोपिसक्यो गणतन्त्र भर्सेस राज संस्था देशमा, कि त जन्मसङ्ग्रहमा जानु पर्यो, छिनोफानो त गर्नु पर्यो।
अब त्यो त उहाँहरू पनि चुनावमा आएर जनताको मत लिएर होइन, उहाँहरू अत्यधिक दुई तिहाई बहुमत ल्याउनु भयो भने उहाँहरूको सिद्धान्त मूल्य मान्यता अनुसार अगाडि बढ्नु होला नि त, जनतामा आउनु पऱ्यो नि त। त्यसै चिच्याएर कराएर सडकमा उफ्रेर मात्र त हुन होला नि त, व्यवस्था त्यसरी परिवर्तन हुने त होइन होला नि।
तर राजवादीहरूले तपाईँको बुवालाई चाहिँ गाली गर्छन् जहिले पनि, देश प्रचण्डले बिगारे भन्छन्।
अब त्यो अब राजावादीको मुख्य दुश्मनै अब प्रचण्ड गणतन्त्रको नायक, राजतन्त्र भर्सेस गणतन्त्र हुँदाखेरि अब गणतन्त्रको नायकलाई गाली गर्ने कुरा त उनीहरूको त धर्मै होला नि त,
तपाईँलाई के लाग्छ प्रचण्डको बारेमा सोसियल मिडियामा जसरी आलोचना गर्छन् राजावादीहरूले,
के लाग्छ?
तपाईँ भन्नुहोस् न किन गाली गरे होला प्रचण्डलाई?
मैले त्यही त भने त नि, अब यो व्यवस्था ल्याउनको लागि महत्त्वपूर्ण योगदान, नेतृत्वदायी भूमिका, यो व्यवस्था ल्याउन को हो त भन्दा प्रचण्ड हो भन्ने कुरा दुनियाँले बुझेको छ र त्यही भएर नै उहाँहरूको मुख्य दुश्मन प्रचण्ड, गणतन्त्रको हिमायती नेतृत्व, गणतन्त्रका नायक प्रचण्ड हो भन्ने कुरा उहाँहरूले बुझेर नै जहाँ आफ्नो होइन अब मुख्य दुश्मन छ त्यहीप्रति हिट गर्ने कुरा त
उहाँको कमी कमजोरी छ कि छैन प्रचण्डको? किन गणतन्त्र गयो भने सबभन्दा बढी क्षति त तपाईँको बुवालाई हुन्छ।
बुवालाई मात्रै कहाँ हुन्छ, सबैलाई हुन्छ नि, जनताको लागि हो नि, बुवाको लागि मात्रै थियो र यो व्यवस्था आम जनताको लागि, देशको विकासको लागि, समृद्धिका लागि अनि स्थायित्वको लागि, जनताको अधिकारका लागि थियो नि त।
तपाईँको बुवाले ल्याएको व्यवस्था हो नि, तपाईँले भन्नुभयो गणतन्त्र तपाईँको बुवाले ल्यायो नि त। उहाँको राजनीति नै समाप्त हुनसक्छ प्रचण्डको, धेरैले भनेका छन्। प्रचण्डको अस्तित्व नरहन सक्छ गणतन्त्र गयो भने, राज संस्था आयो भने।
कस्तो अस्तित्व रहने र नरहने कुरा हुन्छ र? अब दुनियाँ उहाँको योगदानको हो, योगदानको विगतदेखि हालसम्मको योगदानको त इतिहासमा लेखिसक्यो त, लेखिसक्यो नि।
राष्ट्रिय राजनीतिमा उहाँको भूमिका रहँदैन।
अनि कसरी उहाँलाई चाहिँ सब अस्तित्व नरहने भन्ने हुन्छ र?
गणतन्त्रको पिता गिरिजाप्रसाद कोइराला कि प्रचण्ड?
प्रचण्ड नि
गणतन्त्र ल्याउन गिरिजाप्रसाद कोइरालाको भूमिका छैन?
छ, उहाँको पनि छ, पक्कै छ।
दुईजनामा पनि अब यत्रो ठुलो लडाइँ क्रान्ति गरेर होइन गणतन्त्रका लागि ठुलो एउटा बलिदानी गरेर र ठुलो एउटा रक्तपात अथवा क्रान्ति गरेर यो व्यवस्था परिवर्तन भएको मुख्य आधार र जग भनेको त्यो थियो। 10 वर्षको जनयुद्ध यसको आधार हो होइन। त्यसपछि हो शान्तिपूर्ण ढङ्गबाट गिरिजाप्रसाद कोइरालाले पनि 12 बुँदे सहमति हुँदै जुन खालको एउटा अभिभावकत्व एउटा राष्ट्रिय नेता एउटा शीर्ष नेतृत्वको हिसाबले उहाँले भूमिका खेल्नुभयो, उहाँको योगदानलाई पनि हामी सम्मान गर्नै पर्छ। तर पहिलो कसरी यो भयो एकैचोटि त्यो चाहिँ उहाँले चाहँदैमा भएको हो त नि, त्यो जग आधार भावभूमि त त्यसले तयार गरेको थियो नि जनयुद्धले, अनि त्यसको नेतृत्व अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो नि, त्यसकारण पहिलो हकदार उहाँ नै हो, प्रचण्ड नै हो। त्यसपछि अब त्यसको यसलाई
किनभने तपाईँ सम्भावना भएको नेता हो नि त माओवादीमा। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब माओवादी एक भएर जान्छ कि जाँदैन र आज गणतन्त्रमाथि आक्रमण सुरु भएको छ, तपाईँले मान्नुहोस् या नमान्नुहोस्, व्यवस्थामाथि प्रहार भएको छ।
भएको छ त्यो त
सुन्नुहोस्, संहिता खारेज गर्नुपर्छ, नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ, राष्ट्र संस्था फर्काउनुपर्छ भनेर आन्दोलन सुरु भयो। किन यसरी मान्छेहरू 17-18 वर्षमै व्यवस्थामाथि खन्ने?
मान्छेहरू को खनिएर भनेको के अब राजा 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 चाहने हो, राजा चाहने मान्छेहरूले त गर्ने भयो नि त, राजा चाहियो भन्नेहरूले, राजतन्त्र चाहनेहरूले त गर्ने भयो त, अरू कसले गरे र?
नेतृत्वको कारणले होइन, नेतृत्व चुकेको हो, नेतृत्वले काम राम्रो गर्दा भए यो अवस्था आउँथ्यो।
अरू कसैले गरेको छ र? अरू राजनीतिक पार्टीहरू, अरू आम पब्लिक जनस्तरबाट त्यो खालको छ र?
अहिलेको अवस्थामा सरकारले राम्रो काम गरेको छैन भनेर भन्नुभयो तपाईँ, यो सरकार बदल्नुपर्छ। तपाईँको बुवाले भन्नुभयो म शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँछु, त्यो सम्भव छ?
सम्भावना राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन क्या,
शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ प्रचण्डको समर्थनमा
बन्न सक्नुहुन्छ नि, नसक्ने कुरा के छ र? असम्भव छैन नि त।
कुरा भइरहेछ प्रचण्ड र शेरबहादुर देउवाको बिचमा।
अब त्यो के के कुरा भएछ, म त यहाँको कामबाट फुर्सद छैन।
तपाईँलाई थाहा छैन, तपाईँ त सूचना राख्नुहुन्छ, तपाईँसँग बुवासँग दिनु सम्पर्क हुनुहुन्छ,
सम्पर्क हुन्छ नि, किन हुँदैन, पक्कै हुन्छ, दिनदिनै हुन्छ, सम्भावना छ, रहन्छ।
सम्भावना छ सरकार ढाल्ने, प्रचण्डले सरकार ढाल्न सक्नुहुन्छ।
यो अहिलेसम्म प्रचण्डले त बनाउनु भयो, प्रधानमन्त्री जसलाई बनाउँदा, चाहे केपी ओलीलाई बनाउँदाखेरि होइन, चाहे शेरबहादुर देउवालाई बनाउँदाखेरि, चाहे झलनाथ खनाललाई बनाउँदाखेरि, चाहे माधव नेपाललाई बनाउँदाखेरि, आफूभन्दा अरूलाई भन्दा जहिले पनि उहाँको भूमिका त निर्णायक छ, जहिले पनि उहाँको रोल महत्त्वपूर्णै छ नि।
बाबुराम भट्टराईले नै बनाउनु भयो नि,
बाबुराम भट्टराईलाई बनाउनु भयो, सबैलाई बनाउँदाखेरि उहाँ नै हो, आफू बने पनि अरूलाई बनाए पनि उहाँ नै हो, कि मेकरको रूपमा उहाँ हो भन्ने कुरा त स्थापित भइसकेको छ नि त। त्यसले गर्दाखेरि अब राजनीतिमा असम्भव भन्ने छैन, सम्भव छ, जे पनि हुनसक्छ।
अब प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्छ राजनीतिमा? मलाई बताउनुहोस्,
के नसक्ने कुरा के छ र? तिनचोटि हुने मान्छे चारचोटि हुन सक्दैन भन्ने छ र कहीँ?
कहिले बन्नुहुन्छ प्रचण्ड? अहिले बिचमै बन्नुहुन्छ कि मिसन 84 पछि, ठ्याक्कै कि आम निर्वाचन पछि?
अहिले यो बिचमा बन्नु न, यो बिचमा बन्नु न, यो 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 अवधिमा बन्नुहुन्न। अब निर्वाचनपछि असम्भव भन्ने त्यो त कसरी छ र?
माओवादी पार्टी कमजोर छ, जनमत छैन माओवादीको।
सधैँभरि के अरे कमजोर, हिजो पनि त, हिजोको दिनमा पनि त काङ्ग्रेस एमालेहरू पनि सधैँ बलियो थिएन नि त। कहिले यही 33 सिट मात्रै जितेको पनि त यही शान्ति प्रक्रियापछि होइन, गणतन्त्र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछिको होइन निर्वाचनपछि पनि त पहिलो कति 64को निर्वाचनमा एमालेको पनि प्रत्यक्षमा जम्मा 32 33 कति सिट जित्या हो नि त होइन र? काङ्ग्रेसको पनि त्यस्तै त्यस्तै त्यही हाराहारीमा थियो नि त। माओवादीले त सोध्दै नसोचेको मत पनि प्राप्त गरेको थियो।
होइन, तपाईँले त 120 सिट जित्नु भएको थियो प्रत्यक्षमा, तर तपाईँले यसबाट 18 सिटमा खुम्चिनु भयो नि त प्रत्यक्षमा।
र अहिले एमाले अहिले नेपाली कङ्ग्रेस पहिलो पार्टी भएको छ, पहिलो पार्टी हुन भएको पनि त माओवादीको कारणले भएको छ नि त। हामी माओवादी र कङ्ग्रेस होइन समीकरण गरेर गठबन्धन गरेर चुनावमा गएर अनि जाँदाखेरि काङ्ग्रेस पहिलो पार्टी बन्न सफल भएको छ। राजनीतिमा यस्ता चिजहरू हुन्छन् भोलि होइन। अहिले जनताले बुझ्दै पनि जानुभएको छ। हामीले अलिक जनतामा जान अलिक माओवादीको तर्फबाट कमी भयो, जनतालाई बुझाउन सकेन, यो व्यवस्थाका लागि कसरी लडेर आएको माओवादी, यो व्यवस्था के हो होइन, हिजो के थियो भन्ने कुरा आम अहिले नयाँ आएका युवा पिँढीहरूलाई बुझाउन सकिएन भन्ने कुराहरू पनि हो। यो चिजलाई पार्टीले महसुस गरेर अहिले जनतामा फर्किने जुन अभियान चलेको छ, यो हेर्नु न तपाईँले यति बेला यो जागरण अभियानमा आम जनताको उत्साहजनक सहभागिता, अहिले भर्खरै सम्पन्न भएको सोभी निर्वाचनमा अब जुन ढङ्गले हामीलाई त्यो ढङ्गले टिका टिप्पणीहरू माओवादी पत्ता साफ हुन्छन् भन्ने खालको थियो। अब सोभी निर्वाचनमा माओवादी होइन विद्यार्थी सङ्गठनहरूले प्राप्त गरेको परिणामहरू हेर्नुहोस्। अस्ति भर्खरै भएको उपनिर्वाचनहरूमा पनि होइन माओवादी पार्टीले त्यहाँ हासिल गरेको नतिजाहरू हेर्नुहोस्। यी सबैहरू हेर्दाखेरि त आखिरी त चाहिँ जनताले एक समय बुझेन भने सधैँ नबुझ्ने भन्ने हुन्न के।
अनि तपाईँको बुवाले मात्रै कति काम गरिरहने प्रचण्डले मात्रै, अरू नेता छैनन् माओवादीमा? उत्तराधिकारी को हो त माओवादीमा?
अब धेरै हुनुहुन्छ, सयौँ हुनुहुन्छ उत्तराधिकारी।
अब तपाईँ नै हो त, रेणु दाहाल नै हो त प्रचण्ड पछि नेतृत्वमा पुग्ने माओवादीमा?
होइन, म त धेरै पछि, म त सामान्य, म कान्छो मान्छे, म त्यस्तो त्यो उत्तराधिकारीको लेभलमा अहिले नै आफूले आफूलाई सोचेको पनि छैन, त्यतातिर मेरो ध्यान पनि छैन। अब मभन्दा सिनियर लिडरहरू धेरै हुनुहुन्छ नि।
आगामी 84मा तपाईँ प्रत्यक्षमा संसदमा चुनाव लड्ने होइन, क्षेत्र नम्बर 3बाट होइन, चितवनबाट तपाईँले तयारी गरेको ठ्याक्कै भन्नुहोस्।
ल नि हो, क्षेत्र 3 हुन्छ कि क्षेत्र 3 हुन्छ कि 2 हुन्छ थाहा छैन।
बाहिर त्यही चर्चा छ, 3 नम्बर क्षेत्रबाट रेणुले अब उम्मेदवारी दिने।
अब जहाँबाट भए पनि अब समानुपातिकबाट मनोनित भएर नजाने, बरु नउठ्ने, उठे भए प्रत्यक्ष उठ्ने, प्रत्यक्षमै उठ्ने।
प्रत्यक्षमै चितवन 2 कि 3 तपाईँको चोइस।
हिजोको दिनमा केही नहुँदा त काठमाडौँ जस्तो ठाउँमा प्रत्यक्ष चुनाव लडेको, अब यहाँ त काम पनि गरिएको छ। अब मैले भन्ने गर्छु, जनताले कामको आधारमा मूल्याङ्कन गर्ने हो भने घर बसी बसी चुनाव जित्नुपर्छ होला सायद, यदि सही ढङ्गले मूल्याङ्कन गर्ने, मलाई न्याय गरिदिने हो भनेदेखि। तर पनि के छ भने अब चितवनबाट चितवनबाटै हुन्छ, तर 2 हुन्छ कि 3 हुन्छ। अब फेरि पनि आफू अब स्वस्थ रहँदासम्म जनताको सेवा गर्ने, योभन्दा अरू केही पनि छैन होइन।
तपाईँकै पार्टीका नेता जनार्दन शर्मा छ नि, कहिले विष्णु पौडेलसँग बस्नुहुन्छ, फोटो खिचाउनुहुन्छ, अनि कहिले केपी शर्मा ओलीसँग थाइल्यान्डमा बसेर डिनर खानुहुन्छ सँगै।
अब त्यो त कामको सन्दर्भमा होइन, त्यस्तो होइन क्या, त्यस्तो होइन, त्यस्तो छैन।
कस्तो अवस्था छ क्या माओवादी पार्टीभित्र कनेक्सन।
अब त्यो त काम, उहाँ त्यो कार्यक्रममा जानुभएको थियो, कार्यक्रममा जाँदाखेरि देशको प्रधानमन्त्री गएको कार्यक्रममा होइन सँगै बसेर खाना खाने कुरा त्यो त अन्यथा हुँदैन होला। अब यहाँ पनि अब उहाँ त जनप्रतिनिधि हुनुहुन्छ, अब सरकार उहाँहरू हुनुहुन्छ, उहाँ अर्थमन्त्री हुनुहुन्छ। अब म पनि त अस्ति भर्खर गएँ त, अर्थमन्त्रीलाई भेटेर आएँ, रङ्गशालाको बजेट विनियोजन भएको त्यो पठाइदिनु पऱ्यो भने जाने त त्यो त कामको सन्दर्भमा जाने कुरालाई त्यसलाई अस्वाभाविक लिनुपर्छ जस्तो लाग्दैन।
त्यो सरकारसँग पनि तपाईँहरू भित्री रूपमा कुरा गरिरहनु भएको छ होइन, मिलिरहनु भएको छ। केपी शर्मा ओलीसँग फेरि पनि तपाईँको पार्टीको सम्बन्धको कुरा गर्दाखेरि एकता हुनसक्छ माओवादी केन्द्र एमालेको बिचमा?
त्यो त त्यो पनि असम्भव भन्ने छैन नि।
सम्भावना
मैले कतिचोटि भने त असम्भव भन्ने कुरा राजनीतिमा छैन, किनकि हिजो पनि
असम्भव छैन। त्यसमा माओवादी र एमालेको बिचमा एकीकरण हुनसक्छ, एकता हुनसक्छ, गठबन्धन बन्न सक्छ 84मा।
त एउटै थियौँ, भोलि नहुन सक्ने भन्ने होइन नि त। अहिले त यहाँ विचार राजनीति सिद्धान्त भन्दा पनि अब यो इगो जस्तो होइन, मतलब कि नेतृत्वमा भएको अलिकति अहमताको कारणले गर्दाखेरि त्यसमा पनि विशेष गरेर होइन दुई अध्यक्षमध्ये केपी शर्मा ओलीज्यू, अब अरू नेताहरूलाई अलिकति अब व्यवस्था गरेको यो त्यो अलिकति आत्मस्वाभिमानमा त्यति धेरै चाहिँ ऊ नभएको हुँदाखेरि भएको चिज हो भन्ने लाग्छ। त्यो हिसाबले हिजो त थियो भने अब भोलि पनि त्यो समय नआउला भन्न सकिँदैन, आउँछ नै, आउँछ नै। अब कम्युनिस्टहरू एक भएर जाँदाखेरि अब यो त्यो यसो त्यसो पनि हुँदैन, देशले दुःख पनि पाउँदैन, जनताले दुःख पनि पाउँदैन, होइन स्थिरता हुन्छ। अनि कम्युनिस्टहरू एकातिर, अर्को पार्टी अब डेमोक्रेटहरू एकातिर हुँदाखेरि देशले चाहिँ न्याय, देशलाई फाइदा त्यसरी हुन्छ हुनलाई। भोलि त्यो परिस्थिति आउला पनि ढिलो चाँडो, तर अहिलेको यो नेतृत्व र यो अहिलेको परिपाटीले चाहिँ त्यो अहिले नै तत्काल सम्भव चाहिँ देखिँदैन।
त्यसो केपी शर्मा ओलीको नेतृत्वमा एमाले रहन्जेलसम्म एकता हुँदैन, प्रचण्ड र केपी शर्मा ओलीको बिचमा कुरा मिल्दैन।
त्यो त हुँदैन भन्ने हो। हिजो पनि त्यो भयो, पार्टी विभाजन भयो, फेरि हामी सत्तामा समीकरणसँगै भयौँ, फेरि कम्युनिस्टहरू एक हुन्छ कि भन्ने आशा जगाएको थियो, आम तल्लो स्तरको कार्यकर्ताहरू पनि उत्साहित थिए, फेरि रातारात मध्यरातमा त्यो खालको सरकार ढाल्ने काम उहाँहरूबाटै भयो, फेरि विश्वासमा खरेरी लायो। अब यो कुरा अब कति विश्वास गर्ने कि नगर्ने भन्ने कुरा पनि हो कि अब त्यो त विश्वास त नेतृत्वले कायम राख्न सक्नु पर्यो नि त।
जनताका छ नि छोराछोरी सुविधाभोगी भए, जनताको लागि काम गर्दैनन्,
कस्तो सुविधा भयो यो के म रात दिन व्यक्तिगत काममा छैन, जनताको काममा छु, जनताको सेवामा छु, जनउत्तरदायी भएर काम गरिएको छ।
जनता पीडामा छन्, भोकभोकै छन्,
अस्ति एकजना यहाँ एकजना काङ्ग्रेसका सभापति राजेश्वर खनालले होइन मलाई यहाँ यो सिक्स लेन सडकको हेरालु हो मेयर, त्यो बाहेक केही होइन, एउटा वन पालेले वनको पाले हुँ भन्दैमा वन मेरो हो भनेर भन्न मिल्छ भन्नुभयो कि हो।
परिवारको लागि राजनीति गर्दै नेताहरू।
म भन्छु, उहाँलाई भन्छु, जवाफ तपाईँको मिडिया मार्फत दिन चाहन्छु, म जनताको हेरालु नै हो, महानगरपालिकाको मेयर म जनताको हेरालु हो, जनताको गोठालो हो होइन, जनताको सेवक हो, म यसैमा गर्व छ के म हेरालुको रूपमा आफूलाई स्थापित गर्न चाहन्छु। र त्यो हिसाबले भरतपुर महानगरपालिकामा तपाईँ रात दिन देखिराख्नु भएको छ, कसरी सुविधा भोगेको चाहिँ तपाईँले मलाई चाहिँ गर्नु
है प्रश्न उठेको छ नि त। आलिसान महलमा बस्छन्, पजेरो चढ्छन्, सेवा सुविधा लिन्छन्, जनता भोकभोकै बस्छ।
अब लिनेलाई भने होला नि त, लिनेलाई भने होला नि, त्यो हुनु त्यो लिनेहरूले त्यो
माओवादीमा पनि त्यो किसिमको संस्कृति छ नि त रेणुजी, नेताहरू सुविधाभोगी भए नि त माओवादीको नि, त्यो कुरा मान्नुहुन्न तपाईँ, स्वीकार्नुहुन्न?
हो अलिअलि बिग्रेको छ, सबै चिजहरू बिग्रेको छ।
अनि नेताहरू त बिग्रिए नि,
अरूभन्दा हामी केही त अलिकति त्यस्तो बिग्रिहालेको छैन, तर पनि अलिअलि यो छिटा छिटा सबैतिर चाहिँ बाछिटा भनौँ न, त्यो चिजले अलिअलि केही न केही छ, त्यो चिजलाई हामीले अहिले नै बेलामै अलि बुझेर त्यसलाई चाहिँ करेक्सन गरेर अगाडि बढ्नुपर्छ। हामी अरूभन्दा फरक हौँ भन्ने कुरा माओवादी पार्टीले देखाउनुपर्छ, त्यो देखाइरहेको छ।
त्यो देखाउन सक्छ माओवादी अरू पार्टीभन्दा फरक छ, त्यो देखिएन क्या।
तपाईँ देशैभरि तपाईँ माओवादी पार्टीले देखेको देशैभरि होइन पालिका त थोरै छ नि त, थोरै मध्ये पनि अब सरकारले गरेको मूल्याङ्कनमा 25वटा उत्कृष्ट पालिकामध्ये माओवादीले जितेका मात्रै 13वटा पालिका माओवादीका उत्कृष्ट भएका छन्।
संसदीय भाषमै गयो माओवादी।
त्यो फरक भएर नै भएको छ होइन। त्यसले गर्दा यही भरतपुरको पनि त उदाहरण दिन सकिन्छ। यसले गर्दाखेरि हामी अरूभन्दा फरक हौँ भन्ने कुरा हामीले प्रत्यक्ष त्यो प्रत्याभूति जनतालाई दिलाउनुपर्छ। दिलाउनु मात्रै होइन कि त्यो ढङ्गले हामीले काम गर्नुपर्छ, कर्म गर्नुपर्छ।
अब देशमा महिला अहिलेसम्म प्रधानमन्त्री भएको छैन। हाम्रो देशमा महिलाहरू नेतृत्वमा पुग्नुपर्छ। तपाईँको बुवाको चाहना पनि महिला प्रधानमन्त्री, केपी शर्मा ओलीको चाहना पनि महिला प्रधानमन्त्री, शेरबहादुर देउवाको चाहना पनि महिला प्रधानमन्त्री। अब महिला प्रधानमन्त्री रेणु दाहाल बन्ने कि डाक्टर आरजु देउवा बन्ने कि विद्यादेवी भण्डारी बन्ने?
अब त त्यो को बन्ने भन्दा त भोलि
को बन्ने? बहस सुरु भएको छ है। पहिलो प्रधानमन्त्री को बन्ने?
जनताले कसलाई बनाउनुहुन्छ, जनताले कसलाई बनाउनु, त्यो त अब त्यत्तिकै बन्छु भनेर हुने होइन होला नि त। अब समग्र हिसाबले नेतृत्व गर्ने, समग्र हिसाबले होइन अब चाहिँ देशको आवश्यकता सबै चिजले हुने कुराहरू हो। पक्कै पनि देशको राष्ट्रपति महिला भएको छ, सभामुख महिला भएको छ, प्रधान न्यायाधीश महिला भएको छ, मेयरहरू महिला भएको छ, मन्त्रीहरू महिला भएका छन्, उप प्रधानमन्त्रीसम्म महिला भइसक्यो। अब बाँकी प्रधानमन्त्री मात्रै बन्न बाँकी छ।
प्रधानमन्त्री महिला भएको छैन,
त्यो पनि अब ढिलो जानु पक्कै हुन्छ नि, देशले पाउँछ,
देशले महिला प्रधानमन्त्री पाउँछ।
पाउँछ 100%।
कति वर्षभित्र पाउँछ?
अब कति वर्ष अब त्यो अब म सिधा प्रश्न सिधा उत्तर म हुन्छु भनेकै छैन।
पहिलो व्यक्ति रेणु दाहालै हो त? ठ्याक्कै भन्नुहोस् ल, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
म
तपाईँ प्रधानमन्त्री नबन्ने?
हुन्छु भनेर हुने कुरा हो त, मैले आफूले घोषणा गरेर हुने कुरा हो त।
तपाईँको बुवाले चाहनुभयो भने त तपाईँ प्रधानमन्त्री बन्न सक्नु, प्रचण्डले चाहनुभयो भने बन्न सक्नु।
बुवाले चाहेर मात्र पनि कहाँ हुन्छ त नि, जनताले चाहनु पर्यो, जनताले चाहनु पर्यो नि पहिलो कुरा त होइन र। जनताले चाहनु पर्यो, भोलि त्यो परिस्थिति आउनु पर्यो, सबै त्यो खालको अब परिस्थिति मिल्नु पर्यो, आवश्यकता सबै देशको परिस्थिति सबै चिजले हुने कुरा निर्धारण गर्ने कुराहरू हो। अब त्यो भोलि नहुने कुरा पनि छैन, असम्भव कुरा पनि छैन, तर अहिले नै हो ठोकुवा गरेर भन्न सक्ने अवस्था अहिले बनेको छैन।
तिनजना महिलामा तपाईँको चोइस ओमसरी घरती, आरजु देउबा र विद्यादेवी भण्डारीमा को मनपर्छ तपाईँलाई?
अब ए
ठ्याक्कै तिनजनामा
अब यसमा त म अनुसार गर्थेँ, किनकि एउटा लो लेभलबाट अनि जनस्तरबाट होइन अब आउनुभएको आफ्नो बलबुता क्षमताले दुःख सङ्घर्ष गरेर 10 वर्षको त्यत्रो होइन अब बलिदानीपूर्ण आन्दोलनको पृष्ठभूमिबाट आउनुभएको र अहिलेसम्म एउटा देशको सम्माननीय पदमा बसेर सभामुख जस्तो गरिमामय पदमा बसेर पनि एकदम निर्विवाद ढङ्गबाट आफ्नो कार्य सम्पादन गर्नुभयो। यो सबै सबै हिसाबले भन्दाखेरि त म अनुसार गर्दिनँ भन्छु,
जनार्दन शर्मा कि वर्षमान पुन पार्टीलाई अगाडि बढाउन? दुईजना एकजनाको नाम लिँदाखेरि नभन्ने।
भन्दिनँ भन्न पाइन्छ नि त। दुवै नेता मेरो लागि एकदम पार्टीको नेता, दुवैजना उपमहासचिव हुनुहुन्छ, दुवैजना अब चाहिँ होइन अध्यक्षको हिजोदेखिको आजसम्मको उहाँहरू सहयात्री हुनुहुन्छ अध्यक्ष प्रचण्डको हुँदाखेरि दुइटै समान हाम्रो लागि, हामी त कार्यकर्ता हो उहाँहरूको।
त्यसमा रामवरण यादव, रामचन्द्र पौडेल को मनपर्छ? पूर्व राष्ट्रपति र वर्तमान राष्ट्रपतिमा रामचन्द्र पौडेल किन, के कारण?
वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल हजुर, म उहाँ आफ्नो हजुरबा जस्तै लाग्छ उहाँको,
अनि माधव कुमार नेपाल र बाबुराम भट्टराईमा
माधव कुमार नेपाल,
माधव कुमार नेपाल मनपर्छ। अनि बालेन शाह र हर्क साम्पाङमा को मनपर्छ?
बालेन शाह।
किन मनपर्छ बालेन शाह? ठ्याक्कै भन्नुहोस् आज।
अब उहाँले के गर्ने भिजन छ र गर्न पनि कोसिस गरिराख्नु भएको छ। अब हर्क साम्पाङले चाहिँ अलिकता उहाँ चाहिँ समग्र भिजनेबल भन्दा पनि भिजनरी भन्दा पनि यो भनौँ न श्रम भन्ने अब सानो सानो काममा मात्रै अल्मलिएको जस्तो लाग्छ क्या। अलिक समग्र भिजन दृष्टिकोण जो एउटा मेयरको हिसाबले पस्किनु पर्ने ठुल्ठुला योजनाहरू आफ्नो चाहिँ पालिकाको विकासको लागि त्यो खाकाहरू उहाँले दिन सक्नु पर्थ्यो, अलि भएन कि पुगेन कि जस्तो लाग्छ। भिजनरी एउटा लिडरको रूपमा चाहिँ बालेन शाह हो जस्तो लाग्छ।
अब जहाँ जहाँ एउटा निष्कर्षमा पुगौँ। भरतपुरको कुरा गर्दाखेरि, चितवनको कुरा गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा आउँछ। 2 सिट गत निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो, 1 सिट राजावादीले जित्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्यो। किन यसरी कमजोर भयो माओवादी चितवनमा?
माओवादीले त एउटा सिट मात्रै पाएको थियो यहाँ, अब त्यो त त्यही समीकरण गठबन्धन थियो। चितवनका क्षेत्रमध्ये एउटा मात्रै क्षेत्र माओवादीले पाएको थियो, चितवन क्षेत्र नम्बर 3। अब त्यति बेला के भयो भने कङ्ग्रेसको पनि आफ्नो उम्मेदवार थिएन, के अरे एमालेको पनि आफ्नो उम्मेदवार नभएको होइन हुँदाखेरि अब एमालेलाई पनि जता पनि भोट हाल्न छुट भयो, कङ्ग्रेसलाई त अब गठबन्धन भएको हुन त उहाँहरूले आफ्नै उम्मेदवारलाई त भोट नहाल्ने, कङ्ग्रेसको रुख चिन्हमा त भोट हाल्नु न, अब माओवादीको गोलाकारभित्रको हँसिया दडामा भोट हाल्न धेरै मुस्किलको कुरा हुने के नेपाली कङ्ग्रेसलाई। यहाँ अब उमेश श्रेष्ठ हेर्नुहोस्, 2 नम्बर निर्वाचन क्षेत्रमा उठ्नुभएको थियो, यति उहाँ चाहिँ क्यापेबल व्यक्तित्व हुनुहुन्थ्यो, उहाँलाई हराउने यतातिर चाहिँ अब जे भए पनि डाक्टर भोजराज अधिकारीलाई जिताएको भए केही त हुन्थ्यो नि त। तर पनि अब यो परिस्थिति त्यस्तो बन्यो क्या चितवन क्षेत्र नम्बर 3 मा चाहिँ। तर समानुपातिक भोटमा चाहिँ कङ्ग्रेस एमाले भन्दा हामी धेरै अगाडि छौँ फेरि होइन, त्यति बेलाको समानुपातिक भोट कङ्ग्रेस एमाले भन्दा हामी अगाडि छौँ। प्रत्यक्षमा पनि लगभग हामी जित्ने नै हाम्रो आकलन थियो। तर मैले भने कङ्ग्रेसको आफ्नो उम्मेदवार नहुनु, एमालेको आफ्नो उम्मेदवारी नदिनु हुँदाखेरि अब एउटा पैसाको खेलोमेलो पनि भयो होला, के के भयो, सबैलाई स्वतन्त्र भए, भोट जता पनि हाल्नलाई छुट भयो हुँदाखेरि त्यो अवस्था बनेको हो। नत्र भने हामी चितवनमा खास गरेर अब 3 नम्बर निर्वाचन क्षेत्र माडीमा हामीले जितेकै छौँ होइन, क्षेत्र प्रदेश क्षेत्र निर्वाचन क्षेत्र जितेकै छौँ। र त्यो क्षेत्र 3 नम्बर निर्वाचन क्षेत्रमा माडी नगरपालिका, 3 नम्बर निर्वाचन क्षेत्रको क प्रदेश के अरे ख प्रदेश अनि 3 नम्बर निर्वाचन क्षेत्रमा हामी बलियै छौँ। र अब कामको हिसाबले भन्यो भने त अब यतातिर दुईतिर पनि राम्रै हो।
भोलि अब
होइन, काम त तपाईँले गर्नुभएको छ त, राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो नि त चितवनबाट। तपाईँले सुरुदेखि रवि लामिछानेको विरोध गर्नुभयो, तपाईँको बुवाले प्रशंसा गर्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिन्छ, रवि लामिछाने चाहिन्छ, सरकारले पूर्वाग्रही भएर थुनिराखेको छ।
चित्त
तपाईँ के भन्नुहुन्छ रवि लामिछानेको बारेमा?
के भन्ने रवि लामिछानेको बारेमा?
अहिले पूर्व पक्षमा हुनुहुन्छ, रूपन्देही कारागारमा।
पूर्व पक्षमा हुनुहुन्छ
तपाईँको बुवाले रवि लामिछानेको पक्षमा बोलिरहनु भएको छ, त्यो ठिक कि बेठिक?
होइन? अब यस्ता दोषीहरू त धेरै छन् नि त। अब यहाँ दोषी ठहर गरेकाहरू होइन छानबिन गर्नुपर्छ भनेर समितिले बुझाएका प्रतिवेदनको आधारमा अरूलाई चाहिँ छानबिन हुन नपर्ने, उहाँलाई मात्र यति धेरै खेदो, यति धेरै दुःख, यति धेरै चार धाम गराएर चाहिँ दुःख दिनुपर्ने, उहाँलाई मात्र किन भन्ने कुराको चाहिँ खबरदारी हो। यदि अब त्यस्ता खालका
तर तपाईँले सुरुदेखि नै भन्नुभएको थियो रवि लामिछानेले सहकारी ठगी प्रकरणमा कमी कमजोरी गर्नुभएको छ भन्ने तपाईँ हो नि त।
कमी कमजोरी भयो त, दोषी ठहर भयो त उहाँ कारबाहीको भागीदार हुनैपर्छ। जो पनि उहाँ मात्रै होइन, जो पनि हुनु पऱ्यो नि त। दोषी ठहर नहुँदै यसरी दुःख दिने काम चाहिँ अलिकति बढी भयो कि भन्ने कुराहरू हो,
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीको बिचमा आगामी निर्वाचन गठबन्धन बन्न सक्छ चितवनमा, त्यो सम्भावना छ ठ्याक्कै होइन?
होइन कि? अब यो अब निर्वाचन आउन अझै दुई वर्षभन्दा धेरै छ निर्वाचन आउन।
मोर्चाबन्दी क्या सहकार्य,
2 वर्ष भनेको नेपालको लागि राजनीति एक छिनछिनमा के के हुन्छ थाहा हुन्न। अहिले नै ठ्याक्कै ठोकुवा गर्न सक्ने अवस्था हुँदैन, जे पनि हुनसक्छ क्या,
त्यसो भए माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी मिल्न सक्छ, गठबन्धन बन्न सक्छ, त्यो सम्भावना छ।
मिल्न सक्छ, बन्न सक्छ, छ।
प्रचण्ड रविजीको बिचमा सहकार्य हुन्छ,
स्वतन्त्र पार्टीसँग नि सम्भावना छ, एमालेसँग पनि हुन सक्ला, काङ्ग्रेससँग नि हुन सक्ला। त्यो अब त्यो असम्भव भन्ने के छ त नि भनेको हिजोमा काङ्ग्रेससँग गठबन्धन उम्मेदवारहरू सबै होइन, अब गठबन्धनको साझा उम्मेदवारहरू बनाएर जान्छन् भनेर कसले भनेको थियो त नि?
काङ्ग्रेसमा पनि फेरि गठबन्धन।
अहिले त भयो त, त्यो हिजो भयो, परिस्थिति त्यस्तो बन्यो भयो, भोलि पनि त्यो अवस्था आउला नहोला भन्ने के छ र?
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्
यो देश बनाउने अभिभारा चितवनबाट सुरु भएको छ, त्यो अभियानमा तपाईँ अगाडि बढ्नुहोस्। नमस्ते,
हस्, धन्यवाद, धन्यवाद यहाँलाई, प्राइम टेलिभिजन र ऋषि धमलाज्यूलाई म महानगरपालिका तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि महानगरपालिकाको विकासका कामहरू भएका कामका सन्दर्भमा सविस्तार राख्ने, एकदमै मजाले निर्धक्क राख्ने एउटा चाहिँ यहाँले अवसर दिनुभयो। यहाँ टेलिभिजन परिवार र यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्त नमस्कार।